With Subas Agam.
हरिबोल, राधे राधे दर्शकवृन्द।
राधे राधे।
भगवानको असीम कृपाले आज फेरि हामी एउटा अर्को सत्सङ्गमा जोडिएका छौँ। भगवानले धेरै नै कृपा गरे पश्चात सत्सङ्ग लाभ मिल्दछ। आज पनि फेरि त्यस्तै एउटा अर्को पल हामीले बाँचिरहेका छौँ। यो पलमा हजुरहरू सकेसम्म सतर्क भएर महाराजजीको यो संवाद, यो बाणीलाई श्रवण गर्नुहोला, किनभने यस्तो खालको ज्ञान, यस्तो खालको शास्त्रहरूबाट निचोरेर त्यो मक्खनको रूपमा, घिउको रूपमा निकालिएको जुन ज्ञानको अमृत छ, त्यो अमृत आज तपाईँले सुन्न फेरि अवसर प्राप्त गर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ डाक्टर ऋषभ देवजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महाराजजी स्वागत छ हजुर, नमस्कार।
राधे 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 राधे।
हजुरलाई कस्तो छ?
एकदम ठिक।
अघिल्लो अन्तर्वार्तामा हामीले धेरै विषयमा छरिएर हजुरको आफ्नै जीवनको यात्रादेखि लिएर दर्शनका विभिन्न कुराहरू हामीले सुन्यौँ।
हजुर हजुर।
धेरैले मन पराउनु भयो, धेरैले फेरि फेरि पनि सुन्न चाहनुभयो र आज हामी फेरि जोडिएका छौँ।
हराउनु भयो।
अब हजुर कृपालुजी महाराजका शिष्य हुनुहुन्छ मूल रूपमा चाहिँ।
हजुर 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 हजुर
अब कृपालुजीको बारेमा सामान्यतया जगतले जानेको कुरा भनेको उहाँलाई चाहिँ बनारसको विद्वत परिषदले शास्त्रार्थ पश्चात उहाँलाई जगतगुरु मात्रै नभएर पञ्चम जगतगुरुत्तमको उपाधिबाट उहाँलाई सम्मान गर्यो।
हजुर हजुर हजुर
अब त्यो कुरा जग जाहेर छ, धेरैले जान्नुभएको। र जगतगुरु जस्तो संसारमा जम्मा 4 जना 5 जनालाई मात्र दिएको सबैभन्दा उच्चतम, त्यो संस्थाले दिएको सबैभन्दा उच्चतम सम्मान अहिले त तपाईँको घर घर कुना कुनामा चाहिँ जगतगुरुहरू अचल हुन थाले।
हजुर हुनुहुन्छ।
त्यो पैसा दिएर पनि जगतगुरु किन्न मिल्छ रे, त्यो खालको चलन आयो।
हो हो
महामण्डलेश्वर किन्न मिल्ने चलन आयो।
हो हो।
तर जुन समयमा उहाँलाई जगतगुरु बनाइएको थियो त्यो चाहिँ कुनै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले भन्दा पनि विद्वानहरूको एउटा ठुलो समूहले उहाँलाई चिनेर त्यस्तो गरेको थियो।
मण्डली।
अब उहाँको पृष्ठभूमिको कुरा गर्दा उहाँले चाहिँ कहाँ पढ्नुभयो, कहाँ त्यत्रा सबै शास्त्रहरूलाई पिउनुभयो, खानुभयो र ती सबै शास्त्रबाट निचोड निकाल्नुभयो भन्ने कुरा चाहिँ अलिकति गोप्यतमै जस्तो देखिन्छ।
हजुर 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 हजुर
उहाँलाई चाहिँ नारदकै अवतार पनि भनेको मैले पाएँ।
हजुर
र अब उहाँको वास्तविक त्यो साधना कहाँबाट सुरु भएको थियो, उहाँ को हुनुहुन्थ्यो, कहाँ जन्म भयो, कहाँबाट आउनुभयो, त्यो पात्र कसरी त्यस्तो तयार भयो, कसरी त्यस्तो विहङ्गम एउटा व्यक्तित्व तयार भयो, त्यो बारेमा थोरै जानौँ न पहिला।
हजुर। हस् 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 हस्। राधे राधे। महाराज श्रीको जन्म भन्दा पनि, हुन त जन्म भन्ने शब्द पनि जनी प्रादुर्भावे, यो यसको अर्थ नै हो कि प्रादुर्भाव हुनु। जन्म हुनुको अर्थ हो कुनै पनि पर्सनालिटीको प्राकट्य हुनु। हामी जीवहरू पनि अनादि नै हौँ र भगवान पनि अनादि हुनुहुन्छ, नित्य हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ भगवानको पनि प्राकट्य हुन्छ, वास्तवमा जीवको पनि प्राकट्य नै हुन्छ। र उहाँको जुन जन्म छ, जुन दिव्य जन्म छ, त्यो 1922 अक्टोबर 5 मा भएको थियो मनगढमा।
मनगढ।
हजुर हजुर। र उहाँको जुन जन्मको समय जुन छ अत्यन्त रहस्यपूर्ण छ, किनभनेदेखि उहाँको जन्म भएको थियो शरद पूर्णिमाको रातमा।
ओहो, रास भएको रातमा।
हेर्नुहोस्, एकदम महारास। जब महारास भएको थियो 5000 वर्ष अगाडि, भगवान अपि तारात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरक्तुम मनःचक्रे योगमाया समावृत। भगवानले भन्नुभएको छ नि योगमाया उपासित। भगवानले योगमायालाई सम्झेर जब महारास को रस चाहिँ अब जुन जीवहरू छन्, जुन जीवहरू त्यसको लागि अधिकारी छन्, ती अधिकारी जीवहरूको मध्यमा चाहिँ महारास रस प्राकट्य गर्नुभएको थियो 5000 वर्ष अगाडि। यो महारास रस पनि सधैँ प्राकट्य हुँदैन। भगवान श्रीकृष्णको जुन अवतार छ, अरू जस्तै हजारवटा जुन युग छ, एक दिन ब्रह्माजीको एक दिन जसलाई एक कल्प पनि भनिन्छ, त्यहाँ हजारवटा युग हुन्छ, हजारवटा द्वापर युग हुन्छ। तर सबै द्वापर युगमा जुन भगवान श्रीकृष्ण अवतरित हुनुहुन्छ, उहाँले महारास गर्नुहुन्न। धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे। उहाँले धर्मको संस्थापना गर्नुहुन्छ, राक्षसहरूको उद्धार गर्नुहुन्छ, हैन? तर एक कल्पमा एक पटक स्वयं भगवान श्रीकृष्ण जो गोलोक बिहारी हुनुहुन्छ, जो दिव्य वृन्दावनमा रहनुहुन्छ, जो श्रीकृष्ण परमदेव सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणमवाला जो भगवान आदि पुरुष हुनुहुन्छ, उहाँको प्राकट्य हुन्छ केवल एकपटक। र त्यो एकपटक जुन प्राकट्य भएको थियो त्यो 5000 वर्ष अगाडि भएको थियो र उहाँले मात्रै महारास दिनुहुन्छ। यो महारास नाम गरेको जुन रस छ, यसो त भगवान आफैमा रस स्वरूप हुनुहुन्छ, रसो वैसह भनिन्छ, आनन्दम ब्रह्मणो विद्वान। तर यो रसानाम समूह इति रास, यो रसहरूको पनि समूह, यो जुन भगवान रूपी जुन आनन्द छ त्यो आनन्दभन्दा पनि अनन्त गुणा ठुलो आनन्द चाहिँ यो महारासमा प्रकट हुन्छ। र यस्तो महारास चाहिँ स्वयं भगवान श्रीकृष्ण गोलोक बिहारी जब यो ब्रह्माण्डमा पाल्नुहुन्छ त्यतिखेर मात्रै महारास हुने गर्दछ। र त्यो महारास भएको थियो शरद पूर्णिमाको रात्रि। र त्यही शरद पूर्णिमाको रात्रि नै हाम्रो गुरुदेवले चाहिँ प्रकट हुने विचार गर्नुभयो र उहाँको प्राकट्य पनि त्यही समयमा भएको थियो। यसबाट एउटा के सङ्केत प्राप्त हुन्छ त भन्दाखेरि उहाँ जुन रस वितरण गर्न आउनुभएको छ त्यो महारास रसभन्दा कमवाला रस होइन। यो महारास रस बराबरको रस चाहिँ उहाँले आफ्नो सङ्कीर्तनको माध्यमबाट, यो महारास रस बराबरको रस आफ्नो सङ्कीर्तनको माध्यमबाट वितरण गर्ने एउटा अर्को पनि महापुरुष हुनुहुन्थ्यो र उहाँ हुनुहुन्थ्यो चैतन्य महाप्रभु। 500 वर्ष अगाडि उहाँको प्राकट्य भएको थियो। र चैतन्य महाप्रभुको प्राकट्य पनि कहिले हुन्छ त भन्दाखेरि केवल त्यो कलियुगमा हुने गर्दछ जुन कलियुगमा स्वयं भगवान आदिपुरुष भगवान श्रीकृष्ण यहाँनिर जब आउनुहुन्छ, त्यसपछि आउने कलियुगमा त्यसपछि भगवान श्रीकृष्णको माधुर्य भक्तिको प्रचार गर्नको लागि अब स्वयं हाम्रो गौराङ्ग महाप्रभु, जसलाई श्रीकृष्ण चैतन्य महाप्रभु पनि भनिन्छ, उहाँको त्यतिखेर लीला हुने गर्दछ। र त्यो लीला भएको थियो 500 वर्ष अगाडि नदियामा। र उहाँ नदिया ग्राम, नदिया धाम, यो चाहिँ कलकत्ता बङ्गालमा छ, हजुर मायापुरमा छ।
नदिया, यो बङ्गाल, हजुर, मायापुर भन्छ नि, हो।
त उहाँले पनि यसै गरी हरिबोल नाम गरेको जुन भगवानको हरिबोल अत्यन्तै प्रचलित थियो, हरिबोल हरिबोल भनेर चाहिँ हरिबोल सुन्दा हामीलाई साधारण लाग्छ, तर यो हरिबोल सङ्कीर्तन अरू कुनै आचार्यले प्रकट गरेको तपाईँले देख्नुहुन्न, होइन? हुन त हामी साधकहरू सबै हरिबोल गाइरहेको हुन्छौँ, तर यो हरिबोलको माध्यमबाट त्यो राधा भाव प्रकट गर्ने, त्यो अन्तिम आनन्द, त्यो महारासभन्दा पनि सर्वश्रेष्ठ आनन्द निकुञ्ज रस चाहिँ तपाईँको चाहिँ प्राकट्य गर्नुभएको थियो तपाईँको चाहिँ गौराङ्ग महाप्रभुले। र त्यही रसको प्राकट्य कृपालुजी महाराजको पदावलीहरूको कीर्तनमा पनि देखिन्छ। ती चाहिँ हाम्रा वृन्दावनका परम रसिकहरूले अनुभव गरेका छन्, भक्तहरूले अनुभव गरेका छन्। र यो राधा भावमा तपाईँको प्रतिजल्प हुन्छ, जल्प, आजल्प, सुजल्प इत्यादि गरेर 8 प्रकारका यो भावावेशका अवस्थाहरू हुन्छन्। त्यसपछि तपाईँको यो सात्विक महाभावहरू स्तम्भ, स्वेदो अथ रोमाञ्च, अश्रुभी इत्यादि 8 प्रकारका जुन अष्टसात्विक भावहरू छन्, त्यसमा पनि 8वटा अष्टसात्विक भावहरू कुनै महापुरुषको विग्रहमा एकैपटक प्रकट हुने भनेको चाहिँ यो कहीँ देखिँदैन। यो केवल चैतन्य महाप्रभुको अवतारकालमा प्रकट भएको कुरा उहाँको ग्रन्थहरू पढेर हामीहरूले पाउन सक्छौँ। उहाँको भक्तहरूले जुन लेख्नुभएको ग्रन्थहरू छ, चैतन्य चरितामृत अनि चैतन्य चरितावली इत्यादि ग्रन्थहरूमा हामीले पढ्न पाउँछौँ कि कसरी चाहिँ महाप्रभु जब भावावेश अवस्थामा चाहिँ हरिबोल हरिबोल कीर्तन गर्नुहुन्थ्यो, त्यतिखेर केवल एक होइन, दुई होइन, लगातार 7-8वटा अष्टसात्विक भावहरू तपाईँको जस्तै रौँ ठाडो हुनु, गला परिवर्तन हुनु, त्यसपछि फेसको तपाईँको कलर चेन्ज हुनु, आँखाबाट अश्रुधार बग्नु, वैवर्ण्यम अश्रु प्रलय, अन्तिममा तपाईँको मूर्छित हुनु, स्तम्भ भनेको तपाईँको खम्बा जस्तो भएर बस्नु, यस्ता 8 प्रकारका अष्टसात्विक भावहरू चाहिँ तपाईँको चाहिँ रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा यसको विशद वर्णन गर्नुभएको छ। यी सम्पूर्ण लक्षणहरू उहाँको चाहिँ हरिबोल नाम सङ्कीर्तन जब उहाँले गर्नुहुन्थ्यो, हरेराम नाम सङ्कीर्तन जब उहाँले गर्नुहुन्थ्यो, त्यो भक्तहरूले अनुभूति गर्दथे। र त्यही अनुभूति, त्यही उदीप्त, त्यही सुदीप्त महाभाव, यी 8वटा तपाईँको एकसाथ तपाईँको चाहिँ हाम्रो महाराजजीको पनि पुरानो भिडियो, उहाँको त अब हामीले केवल पढ्ने मात्रै होइन, भिडियोहरू पनि उपलब्ध छ। अब चैतन्य महाप्रभुजीको पालामा त भिडियोको हामीसँग त्यो सौभाग्य थिएन, तर उहाँका पुराना पुराना भिडियोहरू र उहाँ भावावेश अवस्थामा गरेका कीर्तनहरू हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ हर प्रकारको अष्टसात्विक भावहरू एकसाथै उहाँको चाहिँ घन्टौँ घन्टासम्म भक्तहरूले त उहाँलाई घेरेर राखेका छन्। जबदेखि उहाँ 16 वर्षको उमेरमा चित्रकूट धाममा उहाँ प्रवेश गर्नुभयो, सर्भङ्ग आश्रममा, त्योभन्दा अगाडि उहाँको जीवनशैली साधारण नै थियो र पनि बच्चैदेखि उहाँमा
ए भनेपछि बचपनमा यहाँ यो स्कुलमा गएर पढेको यताउता भन्ने त्यो पनि छ, परिचित छ।
त्यो उहाँले होइन छ छ छ छ छ उहाँले मनगढकै कुण्डाको एउटा स्कुलमा तपाईँको प्राइमेरी एजुकेसन गर्नुभयो र त्यसपछि लगभग 8-9 वर्षको उमेरमा उहाँको चाहिँ दाइ हुनुहुन्थ्यो तपाईँको चाहिँ महुमा होइन, अनि त्यसपछि उहाँ त्यहाँ जानुभयो फर्दर एजुकेसनको लागि। उहाँको पिता चाहिँ रिटायर्ड आर्मी हुनुहुन्थ्यो, 7 फुट अग्लो भयङ्कर ठुलो शरीर। र उहाँको इच्छा चाहिँ के थियो भनेदेखि महाराजजी चाहिँ खेतीपाती गरेर यसो हेरविचार गर्दै हुन्थ्यो भन्ने चाहना थियो उहाँको। तर महाराजजी बच्चैदेखि अत्यन्तै अत्यन्तै प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँको नाम नै 99 राखिदिएका थिए विद्यार्थीहरूले। 99 किन राखेको त उहाँको सहपाठीहरूले भन्दा अब 100 दिन नमिल्ने, तर उहाँको हरेक प्रश्नको उत्तर चाहिँ 100 दिन योग्य खालको हुन्थ्यो।
जेमा पनि चाहिँ
त्यही भएर चाहिँ अनि टिचरहरूले 99 99 99 दिन्थे।
त्यस्तो हो।
एकपटक उहाँले इक्जाममा कस्तो गर्नुभयो त भन्दा प्रश्न सोधिएको थियो र त्यो प्रश्नमा चाहिँ के थियो त भन्दाखेरि संस्कृतमा तपाईँको चाहिँ उल्था गर्नुपर्ने थियो होइन। अनि त्यो उल्था गर्नुपर्नेमा अनि उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि त्यसमा एउटा साह्रै हाँसुने कुरा छ, उहाँले त्यसको पहिला गद्य शैलीमा उल्था गरिदिनु भयो, त्यसलाई फेरि कवितात्मक शैलीमा पनि तपाईँको उल्था गरिदिनु भयो होइन।
त्यो प्रतिभा यति कुटकुटके भरिएको छ होइन।
मतलब त्यसपछि अनि तल के लेखिदिनु भने अब टिचरलाई, शिक्षकलाई जुन मनपर्छ त्यसैबाट नम्बर दिनु होला भनेर लेख्नु भएको होइन। यस्तो खालको उहाँको प्रतिभा थियो बच्चैदेखि। र उहाँको जुन दाई हुनुहुन्थ्यो, दाईको संरक्षणमा उहाँले महुमा जानुभयो र केही समय त्यहाँ महु भनेको तपाईँको
म हुँ भन्नुभयो होइन, म कुन राष्ट्रमा कुन स्टेटमा पर्यो?
यो महु कुन स्टेटमा पर्छ, इन्डियाको धेरै भूगोलको ज्ञान त मलाई पनि छैन। यो महु उत्तर भारत हो, उत्तर भारत हो।
यसो उत्तर भारतै हो यो, बिहारसँगै सटेको होला सायद, बिहार युपी,
तपाईँको यो ल होइन, राजस्थानतिर होइन, लगभग त्यही एरियातिर नै हो।
राजस्थानतिर त होइन, भनेपछि उत्तर भारतकै कतै पर्यो।
हजुर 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 हजुर। र त्यो महुमा चाहिँ उहाँ आफ्नो दाइसँग रहनुभएको थियो। त्यसपछि बनारसमा पनि जानुभयो। उहाँले लगभग जस्तै आयुर्वेदाचार्य गर्नुभयो, त्यसपछि साहित्यमा तपाईँको आचार्य गर्नुभयो।
अनि स्कुलमा चाहिँ पढ्दाखेरि त्यो 99 99 आयो होइन, त्यसपछि अब म्याट्रिक्स भन्छ भारतमा, म्याट्रिक्स पश्चात उहाँले गुरुकुल प्रवेश गरेको हो कि कस्तो हो?
अँ अँ हो नि, उहाँले तपाईँको चाहिँ विश्वविद्यालयहरूमा पढ्नुभयो। जस्तै तपाईँ दिल्लीको विश्वविद्यालयबाट तपाईँको आयुर्वेदाचार्य गर्नुभयो, त्यसपछि तपाईँको यता साहित्यमा पनि आचार्य गर्नुभयो होइन।
ओके।
यो सबै उहाँले 2-2 वर्षमा गर्नुभयो, जबकि 12-12 वर्षको कोर्स हो। एकदम अत्यन्तै प्रतिभाशाली भएको कारणले गर्दाखेरि त्यो उहाँले प्राप्त गर्नुभयो।
कसरी सम्भव भयो त त्यो?
त्यो अत्यन्तै कुशाग्र, नआउने केही छैन। र उहाँले किताब कहिले पढ्नुहुन्न थियो, अनि यो पनि एउटा विचित्र थियो। र अध्ययन नगरिकन उहाँले राम्रोसँग गरेर दिनुहुन्थ्यो। अब यो त केवल बाहिरी ज्ञानहरू भयो, तर जब शास्त्र वेदको कुरा आउँछ, जुन तपाईँको चाहिँ वेदान्तहरू भयो, त्यसपछि वेदहरू भयो, पुराणहरू भयो, दर्शनशास्त्रहरू भयो, जसको चाहिँ प्रवचन अहिले उहाँले दिइरहनु भएको छ, त्यसको किताब पढेको चाहिँ कहिल्यै पनि कुनै पनि सत्सङ्गीले, जबकि उहाँ त बच्चैदेखि 16 वर्षको उमेरमा उहाँ महाभावको अवस्थामा जानुभयो। 16 वर्षको उमेरमा जब महुमा हुनुहुन्थ्यो आफ्नो दाइसँग, दाइले भने त के गरेर बसिरहेछ, सुत भन्नुभयो उहाँले होइन। त्यसपछि उहाँ अब त्यो एउटा भावमा जानु, भावावेशको अवस्थामा जानुभयो। सर्भङ्ग आश्रममा गएर तपाईँको 2 वर्षसम्म परमहंस अवस्थामा प्रवेश गर्नुभयो। यो परमहंस अवस्था उहाँको कस्तो थियो त भन्दाखेरि चैतन्य महाप्रभुको जीवनी हजुरले हेर्नुभयो भनेदेखि 48 वर्षको उमेरमा जब लास्ट 6 इयर्स, त्यो लास्ट 6 इयर्स चाहिँ कस्तो छ त उहाँको भन्दाखेरि भावावेश अवस्थामा।
रोको छ, रोको छ, गएको छ, गएको छ।
अर्धचेतन केवल रोको छ, रुदा रुदा कहिलेकाहीँ तपाईँको चाहिँ होइन अब हात खुट्टै लामो भएको अवस्था, शरीर नै तपाईँको चाहिँ होइन विकलित भएको अवस्था, कस्ता कस्ता कुराहरू छन् क्या त्यहाँनिर।
हो हो, पुरै विगलित भएको अवस्था। हो हो
हो, त्यो उहाँको अन्तिमको जुन अवस्था जुन छ त्यो 16 वर्षको अवस्थामा उहाँमा प्रकट भयो।
हो।
उहाँ जहाँ गएर एन्ड भयो त्यहीँबाट उहाँको सुरु भएको छ कि यसो हेर्दाखेरि।
ए
र ज्ञान सुरुमा प्रकट भएको थियो तपाईँको चैतन्य महाप्रभुको, र ज्ञान उहाँले पछि प्रकट गर्नुभयो, सुरुमा केवल भक्ति प्रकट गर्नुभयो। ठ्याक्कै तपाईँको चाहिँ जसरी चैतन्य महाप्रभुकोलाई अब
चैतन्य महाप्रभुले त सन्यास पनि लिनुभयो होइन?
लिनुभयो र उहाँले सन्यास लिनु भएन, किनकि चैतन्य महाप्रभुलाई चाहिँ अद्वैत उहाँको एकजना भक्त हुनुहुन्थ्यो अद्वैताचार्य, उहाँले श्राप दिनुभएको थियो।
सन्यास लिनुभयो। अँ हो।
र श्राप कसरी दिनुभएको थियो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब फेरि आउँदाखेरि चाहिँ तिमीले चाहिँ गृहस्थ बनेर आउनुपर्नेछ।
अँ
किन त भन्दाखेरि गृहस्थ नबनेको कारणले गर्दाखेरि नै विष्णुप्रियालाई धेरै ठुलो विरह मिल्यो, सचीमातालाई पनि विरह मिल्यो, हामी भक्तहरूले पनि धेरै कष्ट सहन गर्नु पर्यो, किनकि महाप्रभु नाङ्गो खुट्टाले हिँडिरहनु भएको छ होइन, उहाँको त्यति राम्रा घुङ्राला केशहरू मुण्डन गर्नु परेको छ।
हो हो।
यो सबै देखेर चाहिँ भक्तहरूको हृदय विदीर्ण भएको अवस्था छ। त्यसैले गर्दाखेरि उहाँले श्राप नै दिनुभएको थियो कि दुईचोटि अब तिमी आउनुपर्नेछ फेरि, भक्तहरूको जुन प्यास छ त्यो पुरा भएको छैन, सत्सङ्गको प्यास, एकचोटि फेरि आगमन हुन्छ महाप्रभुको।
ए
उहाँको दुईचोटि आउनुपर्ने कुरालाई विभिन्न महापुरुषहरूले विभिन्न तरिकाले व्याख्या गरेका छन्।
अँ
कसैले चाहिँ यो एउटा चाहिँ उहाँ नामको रूपमा आउनुभयो, एउटा मूर्तिको विग्रहको रूपमा आउनुभयो भनेर नि त्यसलाई व्याख्या गरेका छन्। तर स्पष्ट छ उहाँलाई जुन, किनकि उहाँले सन्यास लिँदाखेरि भनेको कुरा हो नि त भगवान्ले। अनि जब सचीमाताले एकदम विलाप गर्नुभयो, जीवनी पढ्यो भनेदेखि ठ्याक्कै त्यहाँ भन्नुभएको छ म दोहोऱ्या दुईचोटि आउँछु फेरि भन्नुभएको छ उहाँले। अब यो दुईचोटि आउँछु भन्ने कुरालाई कहीँ कहीँ चाहिँ अब तपाईँको कसरी वर्णन गरेको छ त भन्दा एउटा नामको रूपमा, एउटा मूर्तिको रूपमा, यस्तै यस्तै खालको वर्णन। तर अब कुनै पनि पर्सनालिटी घर छोडेर गइरहेछ, सचीमाता रोइरहनु भएको छ, अर्थ स्पष्ट छ, तपाईँ मसँग अनादिकालदेखि सँगै हुनुहुन्छ आमा, फेरि पनि म दुईचोटि आउँछु भन्नुको अर्थ दुईचोटि अझै मेरो अवतार हुन्छ, त्यतिखेर म हजुरहरूलाई मनज्ञ मात्रामा चाहिँ तपाईँलाई चाहिँ सेवा गर्छु।
हो हो, सेवा गर्छु।
र नभन्दै कृपालुजी महाराजको जुन आमा हुनुहुन्थ्यो उहाँको आयु लगभग 107 वर्षसम्मको थियो। त्यति लामो समयसम्म उहाँले पुत्र स्नेह प्राप्त गर्नु।
ए पाउनुभयो हो त नि। अहो।
र विष्णुप्रिया तपाईँको चाहिँ चैतन्य महाप्रभुभन्दा अगाडि बित्नु भएको थियो कि पछाडि बित्नु भएको थियो, विरह धेरै खप्नु परेको थियो उहाँले। यसपालि हाम्रो अम्माजी जो हुनुहुन्छ महापद्मा, उहाँ महाराजीभन्दा अगाडि जाने निश्चित थियो र नभन्दै उहाँ अगाडि नै जानुभयो, 3 वर्ष अगाडि जानुभयो।
ए बिरह परेन।
उहाँलाई कहिले पनि विरह उहाँलाई, किनकि यो चोटिको जुन अवतार थियो यसमा यो कुरा निश्चित भइसकेको थियो पहिले। एउटा कुरा के त भन्दाखेरि घर गृहस्थीमै हुने, दोस्रो कुरो सचीमाताले पनि निकै लामोसम्म पुत्र स्नेह प्राप्त गर्ने र हाम्रो पद्मा माताले पनि तपाईँको कुनै पनि प्रकारको विरह खप्नु नपर्ने, यी कुराहरू त्यहाँ स्पष्ट देखिन्छन्। र जब हाम्रो महाराजीले हरिबोल कीर्तन त्यो जमानामा गर्नुहुन्थ्यो, तपाईँको चाहिँ त्यतिखेरका भक्तहरू, ओहो तपाईँको अझ नि भिडियोहरू छन्, उहाँमा त सात्विक भाव आउँथ्यो आउँथ्यो, उहाँको कीर्तनहरूमा भक्तहरू नै तपाईँको चाहिँ कस्तो खालको विचित्रको कीर्तनहरू छ पहिला पहिला। अब पछि पछि मान्छेको भिड बढ्यो, भिड बढिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो खालको सङ्कीर्तन साधारण जीवले पचाउन पनि सक्दैन।
भिड बढ्यो,
हेर्नुहोस्, यो किन त विरहको त्यो वेदना जुन छ नि,
ठिक हो नि। त्यही त मैले अहिले भिडियो हेरिरहेको हुन्छु, क्यामेरा छ, अब क्यामेराको कारणले मान्छे क्यामेरा कन्सियस हुन्छ, अब क्यामेरातिर हेरेर बसिरहेको हुन्छ, म राम्रो आएँ कि आएन भन्नेतिर लाग्छ क्यामेरामा।
अब अर्कै छ, अब अबको स्थिति अर्कै भयो। तर पुराना भिडियो हजुरहरूले हेर्नुभयो भने महाराजीको छोटा हलमा हुने जति पनि कीर्तनहरू छन्, अझै पनि एक दुईवटा तपाईँको यो युट्युबहरूमा छन्, त्यहाँ देख्न सक्नुहुन्छ साधकहरूलाई पानी पिलाउ, कोही हम्किरहेछन्, कोही यता ढलिरहेछ, कोही उता ढलिरहेछ। केवल महाराजीको मात्रै कुरा, महाराजीका जुन साधकहरू छन्, किनकि तपाईँको त्यो उत्तम स्थितिको जुन महापुरुषले जब आफ्नो भाव तपाईँको चाहिँ त्यहाँ प्रदान गर्दछ त साधकहरूको हृदयमा पनि त्यो भाव प्रकट हुन्छ कि त्यस्तो खालको स्थिति हुन्छ। त त्यो खालको चाहिँ तपाईँको चाहिँ पुराना पुराना साधकहरूले आफ्नो अनुभव पनि बताउँछन् कि कसरी चाहिँ तपाईँको चाहिँ कोही मान्छे पाङ्रा गुडी जस्तरी गुडिरहेछ यताबाट उतातिर, हेर्नुहोस् होइन, कोही बेहोस भएर 3 घन्टासम्म ढलिरहेछ, राधे राधे भनेर रोइरहेछन् रातभरि।
मान्छेहरू खानाको मतलब छैन, खाना खाने ठाउँसम्म पनि यसरी बोकेर लगिदिनु पर्ने अर्कोले। भाव स्थिति, साधककै भावको स्थिति यस्तो छ, महाराजजीको भाव त कुरै नगरौँ। त यस्ता यस्ता विचित्र विचित्र खालका अनुभूतिहरू पहिलाका साधकहरूले लिए। त्यसका केही भिडियोहरू हामीले हेर्दाखेरि हो हामीलाई अचम्म लाग्छ, अद्भुत अनुभूति हुन्छ आफूलाई पनि हृदयमा। त यी भावको त्यो जुन स्वरूप, जुन चैतन्य महाप्रभुको अन्तिम अन्तिम अवस्थामा जुन गम्भीराको अवस्था जुन थियो, त्यो सुरु सुरुमा महाराजजीकोमा विशेष गरी देख्न पाइन्छ महाभावको अवस्था। 2 वर्षसम्म उहाँ तपाईँको शरीरको केही भान छैन। 16 वर्षको उमेरमा उहाँ सर्वङ्ग आश्रम प्रवेश गर्नुभयो र त्यतिखेर तपाईँको अब के खानुभयो के लाउनुभयो केही थाहा छैन, जसले खुवाइदिन्छ।
हजुरले सर्भङ्ग आश्रम भनेर भन्दाखेरि के बुझ्ने?
यो चित्रकूट जुन छ, चित्रकूटको जुन आश्रमहरू छ त्यहाँबाट तपाईँको एउटा ठुलो चारकोसे झाडी छ हो, त्यो आश्रम भने चाहिँ अब त्यहाँ चाहिँ त्यतिखेर चाहिँ ठुल्ठुला बाघहरू, भालुहरू, चितुवाहरू रहेको त्यो एउटा जङ्गल थियो। त्यो जङ्गलमा उहाँले चाहिँ म प्रवेश गरिदिनु भयो भावावेश अवस्थामा। दुई वर्ष गायब भइदिनु भयो त्यहीभित्र।
त्यही जङ्गलमा र
कहाँबाट त्यहाँबाट भित्र छिरेर कहाँ हुँदै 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 लास्टमा कहाँ पुग्नुभयो त भन्दाखेरि तपाईँको यता वृन्दावन पुग्नुभयो, वृन्दावन बर्साना पुग्नुभयो।
भने त्यो बिचमा चाहिँ कहाँ बस्नुभयो, के गर्नुभयो भन्ने चाहिँ?
केही थाहा छैन, कसैलाई थाहा छैन 2 वर्षसम्म उहाँको त्यो अवस्था कस्तो। त्यतिखेर जब फेला पर्नुभयो 2 वर्षपछि, त्यतिखेर पनि तपाईँको चाहिँ केही पुराना सत्सङ्गीहरूले तपाईँको जानकी प्रसाद माथुरहरू होइन, उनीहरूले चाहिँ तपाईँको चाहिँ लक्ष्मण भटनागर इत्यादि उहाँका केही भक्तहरूले ती उनीहरूले जब उहाँहरू फेला पारे, भक्त भइसकेका थिएनन् त्यतिखेर, उनीहरूले जब फेला पार्दाखेरि उहाँको चाहिँ कसैसँग कुराकानी हुँदैन थियो। जतिखेर पनि उहाँ चाहिँ तपाईँ परमहंस अवस्थामा। महापुरुषको दुईवटा अवस्था हुन्छ हेर्नुहोस्, एउटा हंस अवस्था, एउटा परमहंस अवस्था। त परमहंस अवस्थामा चाहिँ गुरुदेव त्यतिखेर हुनुहुन्थ्यो। परमहंस अवस्थामा चाहिँ यत्र तत्र सर्वत्र केवल राधाकृष्णको नै दर्शन प्राप्त भइरहेको हुन्छ। त्यतिखेर चाहिँ उसलाई चाहिँ कुनै पनि प्रकारको आफ्नो शरीरको अनुभूति हुँदैन। जस्तो सुखदेवजी महाराज परमहंस अवस्थामा हुनुहुन्थ्यो, जब उहाँ जन्मिनु भएको थियो त्यतिखेर चाहिँ उहाँ परमहंस अवस्थामा हुनुहुन्थ्यो। त्यस्तै त्यो परमहंस अवस्थामा उहाँ रहनुभयो 2 वर्ष। त्यतिखेर जब उहाँ भेटिनुभयो, जे खुवाइदिए त्यही खानुहुन्थ्यो, जे लगाइदिए त्यही लानुहुन्थ्यो। कतिले अब साडी पनि लगाइदिन्थे है,
पोते लगाइदिएको फोटो त मैले पछि पनि देखाएको छु, पछिसम्म पनि पोते लगाइदिएको
पोते पनि लगाइ। पछि त अब भक्तहरूले आफ्नो भाव कहिलेकाहीँ उहाँले कसैले उहाँलाई राधाको रूपमा दर्शन गर्थे, कसैले कृष्णको रूपमा, कसैले नारद मुनिको रूपमा, कसैले तुलसीदासजी महाराजको रूपमा। जाकी रही भावना जैसी प्रभु मूर्त देखी तिन तैसी।
हो।
किनकि उहाँको यो जुन
उहाँको कवित्वलाई हेरेर तुलसीदासको जस्तो लाग्यो मलाई त भनेर पनि भनेको।
अब आजको यो 21st सेन्चुरीमा भनौँ न, त्यो खालको रचना जुनमा चाहिँ तपाईँको प्रेमरस मदिराका पदहरू हजुरले त्यसमा गहिराइमा गएर अझै त्यसलाई हामीले रिसर्च गऱ्यौँ भने चकित परिन्छ कि कसरी चाहिँ लेखायो भनेर कि त्यस्ता त्यस्ता अद्भुत कृतिहरू उहाँले चाहिँ दिएर जानुभएको छ।
त्यो प्रेम रस मदिरामा चाहिँ
र फेरि फिलोसोफीलाई उहाँले भक्तिको फिलोसोफीलाई यति सरल बनाइदिनु भयो होइन, तपाईँको चाहिँ साधारणभन्दा साधारण मान्छेले पनि बुझ्छ।
हजुर।
जबकि पहिला यो सौभाग्य हामीहरूलाई थिएन, किनकि यो भक्तिको फिलोसोफी बुझ्नको लागि कि त संस्कृतको भयङ्कर ठुलो विद्वान हुनु पर्यो। साधारण व्यक्तिले तपाईँको साधारण समझबाट चाहिँ भक्ति कसरी गर्ने, स्टेप्स के हो, कहिले कृपा हुन्छ, यी सबै कुराको आद्योपान्त चाहिँ तपाईँको चाहिँ एउटा साधारण तपाईँको चाहिँ होइन गेट पालेले समेत पनि त्यहाँ मनगढको गेट पाल्ला गएर तपाईँले सोध्नुभयो भनेदेखि उसले तपाईँलाई बताइदिन्छ के गर्ने कसो गर्ने।
हो।
हालाकि ठुल्ठुला विद्वानको दिमाग घनचक्कर खाइरहेको हुन्छ, उनीहरू डिबेट गरिरहेको हुन्छन्, मन सुल्झेको छैन। किनकि हेर्नु संस्कृतको ठुल्ठुलो श्लोक आउँदैमा होइन, तपाईँले चाहिँ धेरै किताबहरू पढ्दैमा होइन, धेरै थरीको तपाईँको चाहिँ टीकाहरूको अध्ययन गर्दैमा, भाष्यहरू पढ्दैमा कोही विद्वान हुँदैन। विद्वान हुनको लागि सुल्झिनु पर्यो, सुल्झिनु पर्यो के तपाईँको मनभित्रको संशय जुन छ सुल्झिनु पर्यो, उल्झनको जुन त्यो गाँठो छ त्यो फुर्क्नु पर्यो। त्यही भएर ठुल्ठुला महापुरुषहरू जो श्रोत्रिय ब्रह्मनिष्ठ महापुरुषहरू, कतिपय महापुरुषहरू अङ्गुठा छाप पनि छन् र उहाँहरूलाई गएर तपाईँले हाम्रो मानव देहको उद्देश्य के हो, हामीहरू यहाँ के का लागि आएको भने होइन, सरल भाषामा उहाँहरूले तपाईँहरूलाई बुझाइदिनुहुन्छ र उहाँको कुरा सुन्ने बित्तिकै तपाईँहरूको मनभित्र त्यो संशय जुन छ त्यो निवारण हुन्छ, उल्झन जुन छ त्यो मजाले फुक्छ। ठुल्ठुलो कुराहरू केही भन्दैनन् उहाँले, तर साधारण कुराबाटै तपाईँहरूको उल्झन फुक्छ। त वास्तवमा ज्ञानी हुनु भनेको धेरै शास्त्रको तपाईँको चाहिँ तपाईँको कण्ठ हुनु भनेको नि खास ज्ञानी हुनु होइन, बुझ्नु भएन कि? महापुरुषमा कस्तो विशेषता हुन्छ त भन्दाखेरि चाहिँ उसले सरल तरिकाले तपाईँलाई बुझाइदिन्छ क्या। तपाईँभित्रको जुन ग्रन्थ, अज्ञानको ग्रन्थि जुन छ त्यसलाई उसले चाहिँ तपाईँको नष्ट गरिदिन्छ। त्यो क्वालिटी चाहिँ महापुरुषमा हुन्छ। अब महाराजीको कुनै एउटा प्रवचन तपाईँ आधी घन्टाको कुनै एउटा प्रवचन कहीँबाट उठाउनुहोस्, केवल आधी घन्टाको प्रवचन मात्रै सुन्दा हामी यहाँ किन आएछौँ, हाम्रो लक्ष्य के रहेछ, त्यो लक्ष्य कसरी पाइन्छ, आद्यपान्त ज्ञान तपाईँलाई कुनै एउटा प्रवचन सुन्ने बित्तिकै हुन्छ। जबकि प्राय वक्ताहरूको तपाईँले सुन्नुभयो भने 3 घन्टा 4 घन्टा तपाईँ 1 महिना 2 महिना सुनिरहनु भएको छ, सुन्दा बडो आनन्द आउँछ, एकदम प्यालेटेबल वेमा प्रेजेन्ट गरे हुन्छ, शब्द विन्यास खुब मजाले मिलाएर बोले हुन्छ। सुन्ने मान्छेलाई यस्तो लाग्छ के के न भनिरहेछ, तर सबै कुरा सुनिसक्दा पनि तपाईँलाई थाहा हुँदैन कि मैले गर्नुपर्ने कुरा के हो, मेरो लक्ष्य के हो, होइन?
सत्य। मैले हिजो नै ठ्याक्कै एउटा चाहिँ पोडकास्ट त्यस्तै सुन्दै थिएँ। एकजना माताजी, उहाँ चाहिँ साधिका हुनुहुँदो रहेछ, उहाँले कुनै पोडकास्टमा बोलायो, कसैले इन्टरभ्यू लियो। म अब त्यो 20, 25, 30 मिनट जति त मैले सुनेँ, म खाना बनाउँदै सुनिरहेको थिएँ। त्यति बेलासम्म त्यही यो समाजमा महिलाहरूलाई हेपियो, महिलालाई हेपियो, महिलालाई हेपियो, मलाई घरमा साधना गर्न दिएनन् भन्ने कुरा मात्रै आयो है। अनि म 40-45सम्म फरवर्ड गर्दै गएँ। होल इन्टरभ्यूभरि नै समाजलाई गाली मात्रै गरियो कि त्यहाँ समाजले हामीलाई चाहिँ अगाडि बढ्न दिएन, यो गरिएन, त के अनि गर्ने चाहिँ के हो त भन्ने कुरै आएन, सकियो कि।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
हो, हजुरले भने जस्तै
अब महाराजीले यति सरल तरिकाले, जस्तै महाराजीले होइन तपाईँको 3 लाइनमा क्लियर गरिदिनु भएको छ।
हो।
कस्तो छ त भन्दाखेरि अब हामी सबै जीव आनन्द खोजिरहेछौँ, सिम्पल हेर्नुहोस्, र आनन्द केवल भगवानमा छ।
हो,
संसारमा आनन्द जुन छ त्यो क्षणिक छ, त्यसबाट कसैको पनि पेट भरिरहेको छैन।
भरिया छैन।
र भगवानको आनन्द पाउनको लागि भगवानलाई जान्नु पर्यो। भगवानलाई जान्नको लागि वेद शास्त्रले सहयोग गर्छ तपाईँलाई, र वेद शास्त्र बुझ्नको लागि गुरु चाहियो। गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनु पर्यो। त्यो गुरुले तपाईँलाई शरणागतिको बाटो देखाउँछ, किनकि शरणागतिद्वारा मात्रै भगवान रूपी आनन्दलाई प्राप्त गर्न सकिन्छ। शरणागत तब हुन्छ जीव जब उसको अन्तःकरण शुद्ध हुन्छ। शुद्ध अन्तःकरण बनाउनको लागि नवधा भक्ति गर्नु नै कलियुगमा सबैभन्दा सजिलो बाटो हो। ज्ञान, कर्म र भक्ति तीनवटा मार्ग छन्। कलियुगको लागि सबैभन्दा सजिलो भक्ति मार्ग हो। भक्ति मार्गद्वारा नै वास्तवमा अन्तःकरण शुद्ध हुन्छ। जब अन्तःकरण पूर्ण रूपमा शुद्ध हुन्छ, तपाईँको गुरुले तपाईँको हृदयमा स्वरूप शक्ति प्रदान गर्दछ। स्वरूप शक्ति पाइसकेपछि तपाईँको मन, बुद्धि, अन्तःकरण, इन्द्रिय दिव्य हुन्छ। त्यो मन, बुद्धि, अन्तःकरण दिव्य भएपछि दिव्य मन, बुद्धि र इन्द्रियद्वारा दिव्य भगवानको अवसाक्षात्कार हुन्छ। सिद्धियो। यति हो ल फिलोसफी। सक्यो त। कति सजिलो बुझाइदिनु भयो उहाँले कि। तपाईँ जति पढ्नु सम्पूर्ण वेद शास्त्र दुनियाँदारी पढ्नुहोस्, वेदान्त पढ्नुहोस्, सब कुरा पढ्नुहोस्, छवटै शास्त्र पढ्नुहोस्, सबै कुरा पढ्नुहोस्, लास्टमा सबै कुराको सार यति हो।
मलाई सबभन्दा एकदम इन्ट्रेस्टिङ लागेको कृपालुजी महाराजको कुरा के भन्दा, उहाँले वेद पनि पुरै जानेको, उपनिषद पुरै जानेको र भारतवर्षमा इभन पाश्चात्यसम्म कुरानसम्म उहाँले चाहिँ बुझेको, पढेको र बाइबलका पनि उदाहरणहरू लिएर आएको देखिन्छ।
सबै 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 सबै
अनि हाम्रो जुन मूल पूर्वीय जुन सनातन सम्पूर्ण शास्त्रहरू छन्, ज्ञानहरू छन्, ती सबैलाई पढेको पनि छ। ठाउँमा पढ्यो भने चाहिँ श्लोकहरू पनि भन्न सक्नुहुन्छ, नम्बरसहित श्लोक भनिदिनुहुन्छ।
सबै नम्बर सहित।
र ती सबै साङ्गो पाङ्गो पुरै हाम्रो सनातन धर्मका सम्पूर्ण शास्त्रहरू पढेको र बुझेर त्यसको निचोड चाहिँ यो हो भनेर निचोड दिन सक्नु भएको छ नि। अब एउटा मान्छेले चाहिँ उसलाई सिधै एउटा भक्तिको मार्गमा कुनै एउटा इष्टलाई उसले समात्यो, साधना गर्यो, उसले चाहिँ ऊ पछि वृद्ध हुँदै जाने क्रममा एउटा राम्रो सन्त मानियो। अनि उसलाई चाहिँ गुरुदेवलाई मलाई के बताइदिनुहोस् त भन्दाखेरि मैले त भक्ति गरेँ बाबु, तिमीले भक्ति गर भनेर भन्दाखेरि उहाँबाट आएको कुरा चाहिँ त्यो छाटिएर आएको हो कि होइन भन्ने चाहिँ प्रश्न उठेर मान्छे त्यहाँ चाहिँ कन्भिन्स नहुन सक्छ कि।
नहुन सक्छ।
तर वेद पनि जानेको, उपनिषद पनि जानेको, सम्पूर्ण दर्शनहरू बुझेको मान्छेले ती सम्पूर्णको चाहिँ सार यो है, यी सम्पूर्णमा पनि भनेको यो छ, यसबाट इसारा यता गरिएको छ, इसारा गरिएको तत्त्व चाहिँ यो हो भनेर भन्दा त्यहाँ जति मान्छे कन्भिन्स हुन सक्छ नि अरू कहाँ होस्।
डेफिनेटली डेफिनेटली, अभियसली अभियसली, किनकि तर्क र प्रमाण
त्यो चाहिँ मलाई सबैभन्दा अद्भुत लाग्छ कि उहाँको।
र कुनै फेरि तपाईँ हामी जस्तो लाटाहरूलाई चाहिँ, म जस्ता लाटालाई कन्भिन्स गरेको होइन के, बाँस के अरे बनारसको काशी विद्वत परिषदका चोट्टा चोट्टा विद्वानहरूलाई होइन, ती सानोतिनो विद्वानहरू थिएनन् नि त, उनीहरूले त पछार्न सक्थे,
होइन होइन होइन, हो विद्वानहरू एकदम एकदम उनीहरूले त भन्थे हामी बृहस्पतिलाई च्यालेन्ज गर्छौँ। उनीहरूले भनेको हामी बृहस्पतिलाई च्यालेन्ज गर्ने योग्यता भएका विद्वानहरू हौँ, हामी कसैको अगाडि शिर झुकाउँदैनौँ।
पछार्न सक्ने मान्छे।
तर उहाँको जुन प्रकारले उहाँले चाहिँ जुन उहाँले प्रवचन दिनुभएको थियो 9 दिन, कस्तो थियो त भन्दा त्योभन्दा अगाडि उहाँले संस्कृतमा प्रवचन दिनुभएको थिएन। उहाँको सबै कुरा विचित्र छ हेर्नुहोस्, किनभने जब थाहा छैन 1955मा चित्रकूटमा एउटा ठुलो सम्मेलन भएको थियो, त्यो उहाँ आफैले गर्नुभएको थियो, उहाँ आफू वक्ताको रूपमा गर्नुभएको थिएन, उहाँ स्वागताध्यक्ष हुनुहुन्थ्यो।
शिष्यहरूलाई नै थाहा थिएन कि गुरुले संस्कृत बोल्नुहुन्छ भने थाहा थिएन। हजुर हजुर।
उहाँ आफू यो चित्रकूटको सम्मेलन, र त्यो चित्रकूटको सम्मेलनमा तपाईँको हाम्रो यो भारतवर्षका जति पनि ठुल्ठुला विद्वानहरू छन्, मण्डलेश्वर, महामण्डलेश्वर, जगद्गुरुदेखि लिएर तपाईँको सबैलाई बोलाइएको थियो।
कुन ठाउँमा भएको यो चाहिँ? चित्रकूट धाममा। हजुर।
र बोलाएर कस्तो खालको एउटा प्रश्न राखिएको थियो त भन्दाखेरि सम्पूर्ण वेद शास्त्र तपाईँको श्रुति स्मृति होइन, श्रुति पनि हुनु पर्यो, स्मृति पनि हुनु पर्यो, न्याय प्रस्थान, यी तिनैवटा प्रस्थानलाई चाहिँ प्रस्थानत्रयलाई चाहिँ समन्वय गर्नु पर्यो। साधारण जो लाखौँ मान्छेहरू उपस्थित थिए तीमध्ये धेरै त विद्वान थिएनन्, त उनीहरूले बुझ्ने भाषामा यसलाई चाहिँ बुझाइदिनु पर्यो। किनभने हाम्रो जुन 6वटा शास्त्रहरू छन् त्यसमध्येमा जस्तै पूर्व मीमांसा भयो, साङ्ख्य भयो, यिनीहरू त तपाईँको त अनिश्वरवादी वैदिक ग्रन्थहरू हुन् कि दर्शनशास्त्रहरू हुन्। अब यिनीहरूले ईश्वर प्राप्तिमा कसरी सहयोग गर्छ त हेर्नुहोस्। अनि फेरि हाम्रो कस्तो छ त भन्दाखेरि वेदान्तमा पनि अद्वैतवादी धारा पनि छ, द्वैतवादी धारा पनि छ, द्वैताद्वैतवादी धारा पनि छ, त्यसपछि अचिन्त्य भेदाभेद छ हाम्रो चैतन्य महाप्रभुको, द्वैताद्वैत छ निम्बार्काचार्यजीको, द्वैत छ तपाईँको माधवाचार्यजीको, विशिष्टाद्वैत छ रामानुजाचार्यको, शुद्ध द्वैत छ तपाईँको वल्लभाचार्यजीको, अद्वैत छ शङ्कराचार्यजीको। त्यहाँ पनि फेरि दृष्टि सृष्टिवाद भनेको छ तपाईँको चाहिँ अनेकौँ वादहरू छन् तपाईँको चाहिँ होइन, विवर्तवाद भनेको छ। यी सम्पूर्ण वादैवादको बिचमा कसैले निराकार ब्रह्म मान्छ, कसैले साकार ब्रह्म मान्छ। फेरि साकार ब्रह्ममा पनि तपाईँको एउटा वैष्णव पन्थ छ, उता तपाईँको फेरि शैव छ, शाक्त छ, गणपत्य पन्थ छ, सौर्य पन्थ छ। अब वैष्णवमा फेरि यी सम्पूर्ण तपाईँको चारवटा सम्प्रदायहरू छन् होइन। केही सम्प्रदायभन्दा बाहिर पनि केही छन्, जस्तै राधावल्लभ सम्प्रदाय भयो, एकजना चार सम्प्रदायभन्दा बाहिर छ होइन। त्यो के हो, यो वादैवादले भरिएको छ, यसलाई समन्वय गर्नु पर्यो भनेर उहाँले जब भन्नुभयो त त्यहाँ जति पनि उपस्थित भएको थियो सबैजना टाउको कनाउन थाले, किनकि सबै समन्वय गर्नु सबैजना आउनु पर्यो। हरेकले केही न केही, कोही वेदान्तको ज्ञानी छ,
त्यही त, एउटा मात्रै पाटोमा ज्ञानी हुन्छ ऊ चाहिँ।
कोही कसैले षट्दर्शन समातेको छ होइन, कोही तपाईँको गीताको ज्ञानी होला होइन। अब सबै कुरा एकैचोटि कसरी समन्वय गर्न सकिन्छ होइन। कोही रामायणको कथावाचक होला। त उनीहरूले के भने त भन्दा हामीलाई यस्तो खालको प्रश्न गरेर यो त हामीहरूको अपमान गरेको भयो, सामर्थ्य छ भने तपाईँ आफै आएर समन्वय गर्नुहोस्, होइन भने यस्तो खालको प्रश्न किन राख्नुहुन्छ हामी विद्वत मण्डलीलाई भनेपछि अनि त्यसपछि उहाँले के गर्नु, ठिक छ अब सम्पूर्ण विद्वानहरूको यही इच्छा छ कि म यसलाई समाधान गरौँ भन्नुहुन्छ भनेदेखि भगवान् कृपाले म प्रयास गर्नेछु, कसैले नगरेपछि यो सभाको जुन उद्देश्य हो त्यो त पुरा त हुनु पर्यो भनेपछि त्यसपछि अनि उहाँले चाहिँ लगातार ती 3 घन्टाको समय लिएर बाँकी तपाईँको 10 दिन त्यो कार्यक्रममा बोल्नुभयो।
त्यही कार्यक्रममै बोल्नु पर्यो।
त्यतिखेर हिन्दीमा बोल्नु भएको थियो र पहिलोचोटि उहाँले यसरी भव्य रूपमा चाहिँ तपाईँको चाहिँ ज्ञान प्रकट गर्नुभयो। यो ज्ञान प्रकट यसै भएको थिएन। उहाँ महाबनी नाम गरेका एकजना पुराना भक्तको घरमा बस्नुभएको थियो। उहाँको कोठामा बारम्बार आवाजहरू आइरहन्थ्यो, कोही कुन भाषामा बोलिरहेछ, कोही कुन भाषामा, यसो खोलेर हेऱ्यो कोही पनि छैन, फेरि एक्लै उहाँ हुनुहुन्छ। यसरी बारम्बार यस्तो विचित्रको अनुभूति पाइसकेपछि महाबनीजीले सोध्छन् कि यो तपाईँको कोठाभित्रबाट थरी थरीको आवाज कसरी निस्किरहेको हुन्छ, कहिले संस्कृतको आवाज, कहिले कुन भाषा हो हामीले बुझ्न नसकिने आवाजहरू आइरहेको हुन्छ, कहिलेकाहीँ हिन्दीमा पनि अर्को अर्को मान्छेको आवाज पनि सुनिरहेको हुन्छु, फेरि खोलेर हेरेर तपाईँ बाहेक कोही पनि हुनुहुन्न त्यहाँ, यो के हो भन्दा उहाँले कुरा टार्नुभयो। तर अब उहाँले लगातार पछि परिसकेपछि अनि त्यसपछि उहाँले एकचोटि फुसुक्क के भन्नुभयो भने महापुरुषको स्वभाव कस्तो हुन्छ भने गोपनीयम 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 प्रयत्न त।
अत्यन्तै गोपनीय।
तर अब आफ्नो साधक छ र ऊ श्रद्धालु पनि छ, सेवक पनि हो, र उसले आफ्नो श्रद्धापूर्वक कहिलेकाहीँ आफ्नो गुरुलाई बारम्बार आग्रह गर्यो भनेदेखि कहिलेकाहीँ कहिलेकाहीँ प्रकट गर्छ पनि, गर्नु पनि पर्ने हुन्छ त्यतिखेर।
हो।
अनि उनले फर्स्ट के भन्नुभयो महाराजजीले भने, यी शास्त्र वेदहरू बारम्बार आएर मलाई चाहिँ भनिरहेछन् कि हाम्रो वास्तविक स्वरूप प्रकट गर्नु पर्यो। यहाँ आंशिक रूपमा मात्रै हाम्रो प्राकट्य भइरहेछ, हामीलाई जस्ताको तस्तो चाहिँ साधारण मान्छेले बुझ्ने गरी र काहीँ पनि मिसावट नगरिकन।
ओहो।
वेदैश्च सर्वैर अहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम। भगवान कृष्णले गीता भन्नुभएको छ, वास्तवमा वेद के हो त्यो मलाई थाहा छ। किम विदत्ते किमाचष्टे किमानुद्य विकल्पयत इत्यसा हृदयम लोके नान्यमद वेद कश्चन। म बाहेक अरू कसैले पनि बुझेको छैन। भगवान कृष्णले भन्नुहुन्छ उद्धवजीलाई कि यो वेदको वास्तविक रहस्य बुझेको मैले मात्रै छ, त्यो भगवान्लाई थाहा छ वास्तवमा वेदको वास्तविक अर्थ। किनकि शब्द ब्रह्म सुदुर्बोधम प्राणेन्द्रिय मनोमयम, यो वेद जुन छ तपाईँको चारवटा तपाईँको उसमा प्रकट भएको छ। तपाईँको यो जुन वाणी जुन छ चारवटा वाणीमा तपाईँको आउँछ। अहिले हामीले जुन वाणी देखिरहेको छौँ यसलाई वारखरी वाणी भन्छ, जुन कण्ठबाट बोलिन्छ।
हजुर।
त्योभन्दा तल हुन्छ तपाईँको मन, यो हृदय चक्रबाट आउने वाणी जसलाई मध्यमा भनिन्छ। त्योभन्दा तल नाभिबाट, नाभि चक्रबाट आउने वाणी छ अर्को पश्यन्ती वाणी भनिन्छ। यो पश्यन्ती वाणी भनेको तपाईँ योगीहरूमा, ठुल्ठुला योगीहरूमा हुन्छ। अर्को मूलाधार चक्रबाट निस्किने तपाईँको चाहिँ परावाणी हुन्छ, जुन केवल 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 श्रोत्रिय ब्रह्मनिष्ठ महापुरुषहरूमा हुन्छ। र जुन यो वेद छ यो परावाणी हो खास, किनकि जाकी सहज श्वास श्रुतिचारी, भगवानको श्वासबाट प्रकट भएको हो, त्यही नै ब्रह्म हृदय आदि कवै मुह्यन्ति यत् सूरय। ब्रह्माजीको हृदयमा प्रकट भयो, स्वयं ब्रह्माजीले पनि बुझ्न सक्नु भएन, मोहित हुनुभयो, शब्दको अर्थ के हो के हो। अब आज हामी दुई अङ्गुलको खोपडी लिएर चाहिँ वेद बुझेँ भन्ने चाहिँ दुस्साहस गरिरहेको हुन्छौँ। पढेर बुझ्ने चिज होइन यो। चारवटा वाणीमा हुन्छ वेद। तपाईँ भर्खरै वाणीबाट कति बुझ्नु होला? Tip of the iceberg.
मैले त वेद पढेकाहरू र वेद तपाईँको चाहिँ मैले वेद पढेँ, मैले वेद बुझेँ भन्ने कस्तोसम्म धारणा भएको व्यक्तिहरू भेटेको छु भन्दा, मैले वेद पढेँ, वेदमा भक्तिको कुनै लेस पनि छैन, त्यसले गर्दा यो भक्ति गर्नेहरू त सबै पाखण्डीहरू हुन् र वेदले भनेको त कर्मकाण्ड हो, मूल रूपमा चाहिँ गायत्री जप गर्ने, सन्ध्या गर्ने, सूर्यलाई अर्घ चढाउने आदि गरेपछि पुग्छ, आफ्नो चाहिँ दैनिक चाहिँ सन्ध्या गरे पुग्छ, अरू केही गर्नु पर्दैन।
पाखण्डी हो भन्छ। ह ह ह
या आफ्नो स्वशाखाको जुन तपाईँको चाहिँ विभिन्न जुन वेदको शाखा छ, जस्तो हाम्रो नेपालमा पूर्वीय के उत्तर नेपालका उत्तर नेपाल र उत्तर भारतका बढीले चाहिँ माध्यन्दिनीय शाखा, शुक्ल यजुर्वेदको माध्यन्दिनीय शाखाको जुन वेदलाई पढ्ने, त्यही वेदलाई पाठ गर्ने, पढ्ने, त्यही पाठ गरेर पढे मात्रै पुग्छ, त्योभन्दा अरू केही गर्नु पर्दैन।
ह ह ह।
यो विभिन्न जुन सम्प्रदायहरू बन्यो यो सबै चाहिँ गलत छ भन्ने खालको धारणा राखेको मैले चाहिँ वेद पढेका विद्वानहरूले बोलेको पाएँ।
यो किन यस्तो भयो त भन्दाखेरि तपाईँले वेदको शब्दार्थ त बुझ्नुभयो, भावार्थ बुझ्नु भएन। यो वेद जुन छ, वेद बुझ्नको लागि त्यसैले त भनेका छन् कि नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुनाम श्रुतेन। वेद आफैले भनेको छ कि मलाई अध्ययन नगर्नु। विभेत्य अल्पश्रुतात् वेदो मामयम प्रहरिष्यसि। वेदलाई त डर लाग्छ अल्पज्ञले मेरो अध्ययन गर्ला कि भनेर। बुझ्नु भएन कि किन वेद पढ्नको लागि सर्वप्रथम त्यसको शब्दार्थ बुझ्नु पर्यो। पहिलो काम शब्दार्थ बुझ्न पहिला निरुक्त जान्नु पर्यो। निरुक्त भनेको तपाईँको शब्दकोश छ वेदको छुट्टै, र निरुक्त जान्नलाई फेरि तपाईँको व्याकरण जान्नु पर्यो।
शब्द।
अनि व्याकरण पनि तपाईँको अहिले हामीसँग उपलब्ध भएको व्याकरण भनेको पाणिनी व्याकरण हो, तर वास्तवमा वैदिक व्याकरण होइन पाणिनी व्याकरण। वैदिक व्याकरणमा तपाईँको लोप भइसकेका छन्। एउटा शिवजीले निकाल्नु भएको थियो, एउटा इन्द्रले निकालेको माहेश्वर व्याकरण, ऐन्द्र व्याकरण, यी सबै व्याकरणहरू लोप हुँदै गइसकेका छन्, अहिले छँदै छैन। पाणिनीले तपाईँको चाहिँ जुन डमरू सुनेर जुन 14वटा शब्द निस्केको थियो तपाईँको नृत्यावसानी नटराज राजो होइन, ननाद ढक्काम नवपञ्च बारम, यो 14 प्रकारको ध्वनि जुन चाहिँ डमरूबाट निस्केको थियो, त्यसको रिसर्च गरेर उहाँले जुन व्याकरण बनाउनु भयो पाणिनीले, त्यो व्याकरण अहिले हामी चलाइरहेका छौँ। तर त्यो व्याकरण वास्तवमा वेद बुझ्नको लागि पुरा त्यो पनि छैन। अब यो त केवल शब्दार्थ बुझ्ने कुरा भयो, जबकि वेद बुझ्नको लागि, त्यसको भावार्थ बुझ्नको लागि, त्यसको ब्याकग्राउन्ड इन्फर्मेसन जान्नको लागि पुराण जान्नुपर्छ, इतिहास जान्नुपर्छ।
अब यहाँ प्रश्न मेरो कि विशेष गरेर पुराणलाई त धेरै विद्वानहरूले त पुराण भनेको त कचरा हो भनेर भनेको पाइयो।
अब भन्छन्।
अझै गरेर भागवत जुन हामीले भक्तहरूले सबभन्दा बढी मान्नुहुन्छ भगवान कृष्णको लीला, भागवतलाई त झन् यो त झन् पछिको हो, यो त यसमा त छेपक नै छेपक छ, अर्थात् पछि थपिएका धेरै कुराहरू छन्, त्यसले गर्दा झन् यसको प्रामाणिकता त केही पनि छैन भन्ने खालकोसम्म कुरा उठ्दो रहेछ।
अब हेर्नुहोस् है, कतिपय मान्छेहरू छन् जसले वेदको चारवटा भाग छ, एउटा मन्त्र भयो, ब्राह्मण, आरण्यक र तपाईँको चाहिँ लास्टको उपनिषद, होइन। अब तपाईँको उपनिषद र आरण्यकलाई म मान्दिनँ, केवल मन्त्र ब्राह्मण र वेदनाम ध्येयम, केवल मन्त्र र ब्राह्मणलाई मात्रै मान्छु भनेको पूर्व भागलाई मात्रै मान्छु, यसलाई पूर्व मीमांसा भन्छ। हेर्नुहोस्, यो जुन छवटा शास्त्रहरू छन् त्यसमा एउटा छ पूर्व मीमांसा। पूर्व मीमांसाले के त पूर्व पक्षलाई मात्रै कभर गर्छ। तर हामीले जान्नु जरुरी के छ भने कुनै पनि चिजको तपाईँ म गाईको चाहिँ म गाईको पछाडिको कल्चौँडा चाहिँ मान्छु, अगाडिको मुख चाहिँ मान्दिनँ। किन? मुखलाई खुवाउनुपर्छ, कल्चौँडाबाट दुध दुहुन पाइन्छ भन्नुहुन्छ भने तपाईँले गाई पाल्न सक्नुहुन्न कि तपाईँले गाई काट्नुहुन्छ र काटेको गाईले दुध दिँदैन,
महापाप मात्रै हुन्छ।
त्यो महापाप मात्रै हुनेवाला छ, होइन। अब पूर्व मीमांसामा त वास्तवमा ईश्वरवादी धारणा नै होइन। पूर्व मीमांसा वास्तवमा अनिश्वरवादी षड्दर्शनमा पर्दछ। वैदिक किन भनेको त भन्दा, आस्तिक किन भनेको त भन्दाखेरि वेदलाई त्यसले अथोरिटीको रूपमा मान्छ, तर वेदको कुन भागलाई मात्रै मान्छ त भन्दा वेदमा त त्रिकाण्ड छ नि त, वेदा ब्रह्मात्म विषया त्रिकाण्ड विषया इमे, तीनवटा काण्डमा एउटा कर्मकाण्ड, एउटा तपाईँको उपासना काण्ड, अर्को ज्ञानकाण्ड छ।
ज्ञानकाण्ड।
र यो जुन मन्त्र र ब्राह्मण जुन छ त्यो तपाईँको कर्मकाण्डसँग सम्बन्धित छ, त्यहाँ केवल यज्ञको कुरा छ। त यज्ञको कुरामा तपाईँको ऋग्वेदमा जानुभयो भनेदेखि तपाईँले जस्तै तपाईँको यज्ञको जुन तपाईँको चारवटा ऋत्विकहरू हुन्छन् होइन, त्यसमा तपाईँको चाहिँ यो ऋग्वेदमा भएको स्तुतिहरू प्रयोग गरेर आह्वान गरिन्छ देवताहरूलाई। त्यसमा सबैभन्दा बढी प्रयोगमा आएको भनेको अग्नि, सूर्य, इन्द्र देवताहरू हुन् ऋग्वेदमा। तर यो चाहिँ होइन भन्न मिल्दैन कि के भगवान् विष्णुको नामै नभएको होइन, छ, भगवान् विष्णुको पनि नाम छ, कतै कतै छ। आस्य जानन्तो नाम चिद्विभक्तन महस्त विष्णु सुमतिम भजामहे, यो ऋग्वेदकै मन्त्र हो। यसले के भनेको छ त भन्दाखेरि भगवान् विष्णुको नामको भजन गर, यसबाट कल्याण हुन्छ। यो आयो त नाम सङ्कीर्तनबाट तपाईँको कल्याण हुन्छ भन्ने कुरो ऋग्वेदले बतायो। आस्य जानन्त नाम चिद्विभक्तन महस्त विष्णु सुमतिम भजामहे, ऋग्वेदको मन्त्र। द्वा सुपर्णा सयुजा सखाय समानम वृक्ष परिखस्सु जाति, यो ऋग्वेदमा छ यो मन्त्र। यसले के भन्यो, दुईवटा पन्छी तपाईँको हृदयमा छ, तपाईँको हृदय रूपी, तपाईँको शरीर रूपी जुन वृक्ष छ त्यहाँनिर छ, एउटा तपाईँ, एउटा परमात्मा, द्वा सुपर्णा। अनि अर्को तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरय। तद्विष्णु परमं पदम भनेको भगवान विष्णुको परम पद प्राप्त गरिसकेपछि फेरि दोहोऱ्याएर जन्म मृत्युको चक्कर तपाईँले प्राप्त गर्नु पर्दैन, सदाका लागि तपाईँ मालामाल हुनुहुन्छ। यद् गत्वा न निवर्तन्ति तद्धाम परमं मम, यो पनि तपाईँको चाहिँ यो ऋग्वेदकै मन्त्र हो। छ नभए होइन, तर के छ भनेदेखि हिरा नि तपाईँको त्यो कोइला खानीमा तपाईँ जानुभयो भने जताततै हिरा भेटिँदैन, हिरा एउटा दुईवटा भेटिन्छ, बाँकी कोइला मात्रै भेटिन्छ। अनि अब हामीले कहिले पनि हिरा खानी भन्दैनौँ त्यसलाई, के भन्छौँ? कोइला खानी नै भन्छौँ। तर हिरा कहाँबाट निस्किन्छ? कोइला खानीबाटै निस्किन्छ। त्यसै गरी जुन यो वेद छ, वेद कसको लागि हो? वेद भनेको मानव मात्रको लागि हो। र मानव कस्ता छन्? सबै मानव तपाईँको चाहिँ उपासना गर्ने, ज्ञानमा लाग्ने खालका मानवहरू ज्यादा हुन्छन् कि समाजमा कर्मकाण्ड गर्ने, कामना आफ्नो पूर्ति गर्ने, धर्म अर्थ काम मोक्ष अनुसार चल्ने मान्छे ज्यादा हुन्छन्, ती मान्छे ज्यादा हुन्छन्। किन त भन्दा बहुसङ्ख्यक जो छन् त्यही भएर ज्यादाभन्दा ज्यादा तपाईँको चाहिँ वेदका मन्त्रहरू चाहिँ कर्मकाण्डसँग सम्बन्धित छन्, भगवानको उपासनासँग सम्बन्धित छैनन्। त्यही भएर पूर्व मीमांसा केवल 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 तपाईँको चाहिँ यज्ञादि कर्महरूको बारेमा मात्रै विवेचना गर्दछ। तपाईँको इच्छा पूर्ति कसरी गर्ने, तपाईँलाई भौतिक सुख कसरी दिने, अभ्युदय भन्छ यसलाई, तपाईँमा सात्विक गुणको विकास कसरी गर्ने, केवल यहाँसम्म मात्रै लैजान्छ तपाईँलाई पूर्व मीमांसाले। र पूर्व मीमांसा गर्दा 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 जब तपाईँको अन्तःकरण सात्विक हुन्छ, त्यसपछि उपासना र ज्ञान काण्ड सुरु हुन्छ। हेर्नुहोस्, उपासना काण्ड जुन छ आरण्यक अन्तर्गत पर्दछ वानप्रस्थीहरूको लागि, बुझ्नु भएन कि? अब यो गर्नुभयो, यज्ञ गर्नुभयो, सबै काम भयो, बालबच्चा जन्माउनु भयो होइन, अब तपाईँको वानप्रस्थ गर्ने समय आयो नि त। अब वानप्रस्थ गर्ने बेलामा के गर्नु पर्यो त? अब भगवान्को शरणमा जानु पर्यो।
अब वैदिक भक्तिको बारेमा बताउँछ तपाईँको उपासना काण्डले। अब बल्ल भगवानको भक्तिको चर्चा सुरु हुन्छ, यो पछाडि छ
त्यही त उपासना काण्ड निकै थोरै भन्ने कुरा आयो होइन, र फेरि अनि उता अरू चाहिँ यज्ञ आदिको चाहिँ अथाह 80% समथिङ
अभियसली। कारण के त भन्दा हेर्नुहोस्, कामना कति प्रकारको छ भनेपछि तपाईँलाई यज्ञ कति प्रकारको चाहियो?
अनेक
अनेक। अब त्यसको भोल्युम बढ्यो कि बढेन होइन?
बढ्यो बढ्यो, फेरि मान्छे अनुसारका छन्।
तर भगवान त एक प्रकारको हुनुहुन्छ। जब भगवानको भक्ति गर्ने कुरा आउँछ, बहुशाखा हेनन्ताश्च बुद्धयोर अव्यवसायिनाम।
त्यो पिरामिड जस्तो भएर गयो होइन, तल बेसमा चाहिँ त्यो अनेक अनेक छ।
एक्ज्याक्टली पिरामिड अभियसली त्यहाँबाट परिमार्जित हुँदै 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 जब तपाईँ ज्ञानकाण्डमा पुग्नुहुन्छ त एको ब्रह्म न द्वितीय आया आउँछ।
जब माथि जाँदै हुन्छ तपाईँ
त्यसपछि त
कम्प्लेक्सिटिजमा जाँदाखेरि त अब त केही छैन, अब त साँगुरिँदै गयो अब।
जसै तपाईँ कामना त्याग्नुहुन्छ कुनै पनि कुरा कम्प्लेक्स छैन। व्यवसायात्मिका बुद्धिर एकेह कुरु नन्दन। भगवान कृष्णले भन्नुहुन्छ कसलाई त भन्दाखेरि तपाईँको अर्जुनलाई, हे अर्जुन, व्यवसायात्मिका बुद्धि भनेको एक थरीको हुन्छ अरे के, एउटा कलरको हुन्छ, यो गर्नु छ बस केवल यही गर्नु छ। तर अव्यवसायात्मिका बुद्धि कसमा हुन्छ? भोगैश्वर्य प्रसक्तानाम तय प्रहित चेतसाम व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। जसको मन भोग र ऐश्वर्यमा फस्याएको छ उसको बुद्धि कहिले पनि व्यवसायात्मिका हुँदैन। र अव्यवसायात्मिका बुद्धि कस्तो हुन्छ त? बहुशाखा हेनन्ताश्च बुद्धयोर अव्यवसायिनाम। यो अव्यवसायात्मिका बुद्धिमा अनेकौं प्रकारका शाखा प्रशाखाहरू आउँछ। किन? कामना अनेक छन्। त्यसै गरी जब तपाईँ कामना पूर्तिको बाटो पनि वेदले देखाएको छ। वेद भनेको एउटा समष्टि होलिस्टिक ग्रन्थ हो। तपाईँ केवल यो यज्ञको मात्रै कुरा छैन, उपवेदमा जानुहोस्। उपवेदमा तपाईँको ऋग्वेदको उपवेदको नाम के हो? अर्थवेद। अब फाइनेन्सियल एजुकेसन दिन्छ यसले, कसरी पैसा कमाउने। अब तपाईँको यजुर्वेदको उपवेदमा जानुहोस् तपाईँ धनुर्वेद। अब तपाईँको वार गर्दाखेरि जुन युद्ध गर्ने जुन सामग्रीहरूको कसरी चाहिँ तपाईँको निर्माण गर्ने, विभिन्न अस्त्र शस्त्रहरूको सन्धान कसरी गर्ने, प्रयोग कसरी गर्ने, होइन, त्यसलाई ट्याकल कसरी गर्ने, त्यो आयो।
युद्धकला।
अब तपाईँको अथर्व वेदको तपाईँको यता आयुर्वेदमा जानुहोस्, तपाईँ बिरामी पर्नुभयो भनेदेखि कसरी उपचार गर्ने, कुन वनस्पतिको के मेडिसिनल भ्याल्यु छ, त्यसलाई कसरी एक्सट्र्याक्ट गर्ने, सब कुरा सुश्रुत संहिता, चरक संहिता सब त्यहीँबाट निस्केका हुन्, होइन। अब तपाईँ सामवेदमा जानुहोस्, त्यसको उपवेदबाट तपाईँको फेरि गन्धर्व वेद छ, होइन।
नाट्यशास्त्र आदि।
अब धनुर्वेदले तपाईँलाई त्यो सिकायो भने अब यता गन्धर्व वेदले कसरी डान्स गर्ने, कसरी वाद्यवादन, विविध प्रकारका वाद्यवादनहरू कसरी गर्ने, सुरताल कसरी मिलाउने, यी सब कुराको ज्ञान दिन्छ, समष्टि ज्ञान हो। अर्को वेदाङ्गमा आउनुहोस् फेरि। वेदको कुरा गर्दा केवल म ठुटोलाई मात्रै मान्छु, हाँगाबिगालाई मान्दिनँ भनेर त तपाईँको वृक्षलाई जानेको भएन नि त। एउटा वृक्ष भनेको त तपाईँको भित्रको ट्रङ्कदेखि लिएर ब्रान्चेसदेखि लिएर त्यहाँ फलेका फुलेको पातहरूदेखि लिएर फलसम्म तपाईँको वृक्ष मानिन्छ, जरालाई पनि मान्नु पर्यो। अनि बल्ल तपाईँले समष्टि रूपमा वेदलाई मानेको मानिन्छ, होइन। अब वेदाङ्गमा तपाईँको हेर्नुहोस्, वेदको आँखा हो ज्योतिष। कालगणना गर्नको लागि कुन यज्ञ कतिखेर गर्ने कसरी थाहा पाउनुहुन्छ तपाईँले? ज्योतिषबाट थाहा पाउनुहुन्छ। त्यसै गरी तपाईँको शिक्षाले तपाईँलाई चाहिँ कुन कसरी उच्चारण गर्ने इत्यादि बारेमा जानकारी दिन्छ। छन्द, कल्प, यति धेरै कुराहरू छन् हाम्रो यसमा, यो वेदमा। तपाईँ एउटा चिजलाई मात्रै मान्छु, केवल मन्त्र र संहितालाई मात्रै मान्छु, इभन म उपनिषदलाई पनि मान्दिनँ भन्नुहुन्छ, होइन। अब उपनिषद त हो वास्तवमा, वेदाङ्ग भनेको त्यही त हो नि, अन्तिम वेदान्त भनेको के हो? अन्तिम भाग वेदको, होइन। त्यसैलाई तपाईँको चाहिँ उत्तर मीमांसा पनि भनिन्छ। उत्तर मीमांसा, उत्तर मीमांसामा गएपछि बल्ल ईश्वरको चर्चा सुरु भएको छ कि ब्रह्मको बारेमा। अथातो ब्रह्म जिज्ञासा, हेर्नु सुरुवातै कहाँबाट भएको छ? अथातो ब्रह्म जिज्ञासा, उसमा त अथातो धर्म जिज्ञासा छ। अब धर्म जिज्ञासामा तपाईँ कसरी ब्रह्मको बारेमा थाहा पाउनुहुन्छ त? तपाईँलाई जानकारी नै तपाईँको धर्मको बारेमा दिइरहेछ उसले, कसरी पुण्य आर्जन गर्ने। अब अथातो ब्रह्म जिज्ञासामा गइसकेपछि अब उपनिषदमा तपाईँको ब्रह्मको बारेमा विशद वर्णन छ। अब उहाँहरू उपनिषद मान्दिन्न भन्नुहुन्छ, होइन। भनेपछि छन त तपाईँको मन्त्र र ब्राह्मणमा पनि अलिअलि छ। अघि मैले एउटा मन्त्र हजुरलाई बताएँ, भगवान् विष्णुको उपासना गर्ने कुरामा, होइन। तस्य ते भक्तिमान श्याम यो देव मुत्तरामन्त उपासाते सनातनम, यी सबै तपाईँको चाहिँ भद्रम श्लोकम श्रेयाश्रम, यी सबै सायणाचार्यजीले यसको तपाईँको चाहिँ जुन व्याख्या गर्नुभएको छ यो ऋग्वेद अनि यजुर्वेदका मन्त्रहरू, यसलाई भक्तिपरक रूपमा गर्नुभएको छ। भगवानको भक्ति गरे खान्न भगवानको प्राप्त हुन्छ भन्ने कुरालाई नै उहाँले त्यहाँ आफ्नो उसमा वर्णन गर्नुभएको छ। अब हेर्नुहोस्, तपाईँ अहङ्कारले वास्तवमा मान्न नदिएको हो, नभएको होइन। वेदलाई जान्नको लागि छान्दोग्य उपनिषदले के भनेको छ त भन्दा इतिहास पुराणम पञ्चमम वेदानाम वेदम। छान्दोग्य उपनिषदले भन्थ्यो इतिहास र पुराण पाँचौँ वेद हो। हेर्नुहोस्, पाँचौँ वेद, चारवटा मात्रै छैन, पाँचौँ वेद भनेको इतिहास र पुराण हो भनेको छ। र अर्को कुरा तपाईँको बृहदारण्यको उपनिषदले के भन्छ त भन्दा अस्य महतो भूतस्य निशोषित मेता ऋग्वेदो यजुर्वेद सामवेदो अथर्वाङ्गी रस इतिहास पुराणम सर्वाणि निशोषितानि। केवल वेद मात्रै निशोषितमस्य होइन, भगवानको श्वासबाट केवल वेद मात्रै प्रकट भएको होइन, इतिहास र पुराण पनि हो प्रकट भएको। मत्स्य पुराणले त के भन्छ भन्दाखेरि पुराणम सर्वशास्त्राणाम प्रथमम ब्रह्मणा स्मृतम अन्तरम च वक्तृभ्यो वेदास्तस्य विनिर्गता। सुरुमा त पुराण प्रकट भएको, वेद पनि होइन। ब्रह्माजीको स्मृतिमा जब तपाईँको कल्पको सुरुवात भयो, सुरुमा तपाईँको पुराण प्रकट भयो। नामै पुरयति इति पुराण, जसले पुरा गरिदिन्छ तपाईँको वेदको अर्थलाई। बुझ्नु भएन कि वेद बुझ्नको लागि पहिला तपाईँले पुराण जान्नै पर्छ अनिवार्य रूपमा, नत्र कुन ब्याकग्राउन्डमा के भनेको बुझ्नै सक्नुहुन्न। अर्थ त बुझ्नुभयो, भावार्थ बुझ्नुहुन्न। अनि त्यसैले गर्दाखेरि इतिहास पुराणाभ्याम वेदम समुपबृंहयेत। वेदको यदि अर्थ निकाल्ने हो भनेदेखि इतिहास र पुराणको आधारमा अर्थ निकाल्नु पर्दछ भनेर चाहिँ तपाईँको भागवतले अन्तिममा बतायो। पुराण त्यही भएर सुरुमा प्रकट भयो ब्रह्माजीको हृदयमा 1 अरब श्लोकको पुराण प्रकट भएको, अरब श्लोकको।
1 अर्ब।
त्यो अहिले हामीसँग भएको 4 लाखको जुन छ त्यो संक्षेपमा अब कलियुगको जीवले कहिले 1 अरब पढ्नु। त्यही भएर चाहिँ वेदव्यासजीले चाहिँ एउटा समरी मात्रै हामीलाई दिनुभएको। समरी मात्रै दिएको कारणले गर्दाखेरि पुराण एकदमै धेरै हामीहरूले र समरीबाट पनि फेरि धेरै तपाईँको लोप भइसक्यो। कहाँ 1 लाख श्लोक छ वेदमा पनि अहिले। अहिले जम्मा तपाईँको जम्मा 20,279 श्लोक मात्रै छ वेदमा, 1 लाख मध्ये।
ओहो।
अरू सबै तपाईँको लोप भएर गइसक्यो। ऋग्वेदमा छ 10,000, 2,000 होला तपाईँको उसमा के अरे सामवेदमा र तपाईँको यजुर्वेदमा, अथर्ववेदमा छ तपाईँको लगभग 6,000। यति त छ जम्मा हामीसँग मन्त्र कति नै छ र। यति मन्त्रको अध्ययन गरेर तपाईँले कसरी वेद बुझ्नुहुन्छ त नि, होइन? बुझ्न वास्तवमै गाह्रो छ।
अरबमा आएको थियो।
अब पुराण तपाईँको 100 अरबको थियो, वेद पनि तपाईँको अनन्त छ नि, त्यसमध्ये 1 लाख श्लोक त तपाईँको त खास वेदव्यासजीले हामीहरूको लागि भनेर मिलाइदिएको हो नि त। र वेद बुझ्नको लागि इतिहास र पुराण दुईटैलाई पक्रिनु जरुरी छ।
ठिक, हामी चाहिँ कृपालुजी महाराजबाट सुरु गरेका थियौँ।
बाट यहाँ गयो त यो सबै जुन छ यसलाई, यसको अर्थ के हो भनेदेखि वेद र पुराण आफै परेशान थिए, बुझ्नु भएन? यिनीहरू त दिव्य शरीर हो नि त, यिनीहरूलाई थाहा भइरहेछ कि हामीहरूलाई सही ढङ्गले कसैले प्रकटै गरिरहेको छैन, हामीहरूमाथि मार पछि मार परिरहेछ।
भनेपछि त्यो कोठामा आएर भएको कुरा चाहिँ
त्यो कोठामा आएर उनीहरूले चाहिँ आफ्नो रुदन क्रन्दन गरिरहेको थिए कि हामीलाई प्रकट ठिकसँग गरिदिनु पर्यो,
हामीलाई प्रकट गरिदिनुहोस्। बाफ।
होइन? वेद भने त भगवानको स्तुति गर्ने चिज त हो। भगवानको हेर्नु ज्ञान भने के हो? सा विद्या तन्मतिर्ज्ञा, जुन ज्ञानद्वारा भगवानको भक्ति बढ्छ त्यही नै हो वास्तविक ज्ञान। उनीहरूको सेवा नै त्यही थियो वेदहरूको। तपाईँको वैकुण्ठमा वेदहरू स्तुति गरेर बसिरहेका हुन्छन् भगवानको निरन्तर, उनीहरूको कामै भगवानको स्तुति गर्ने। अब अहिले यहाँ वेदको यस्तो व्याख्या भइदियो कि भगवान नै छैन भन्ने खालको व्याख्या, अनि त्यसपछि चित्त दुख्दैन वेदलाई? जस एउटा भनाइ जसको लागि घर बनायो होइन उसको ऊ बाहिर भने जस्तो के, त्यसले गर्दाखेरि उसको पुच्छर बाहिर भने जस्तो। अब त्यसले गर्दाखेरि चाहिँ उनीहरूले गएर चाहिँ महाराजीसँग समक्ष प्रार्थना गरे, हामीलाई जस्ता तस्तो प्रकट गरिदिनु पर्यो। त्यसपछि अनि उहाँले भन्नु, मलाई मेरो दिमाग खाइसक्यो यिनीहरूले भन्नुभयो। त्यसपछि अब किनकि महापुरुष
अनि यो कार्यक्रम जुन आयोजना गर्नुभयो उहाँले, त्यो त्यसपछि नै भएको होला?
त्यसपछि योभन्दा अगाडिको कुरा हो यो, उहाँ कहिले पनि यो धेरै बोल्ने होइन, उहाँ आरामले एकदम रस पिउने।
ए, त्यही त बनारसकै कुरामा जुन हजुरले जोड्दै हुनुहुन्थ्यो नि कि उहाँले पहिलोचोटि संस्कृतमा बोल्नुभयो बनारसमा।
अब त्यहाँसम्म जाँदैछु होइन हामी।
हजुर जानुहोस्।
जब उहाँ त्यसपछि उहाँले चित्रकूटको सम्मेलन गर्नुभयो, चित्रकूटमा उहाँ आफैले बोल्नुभयो लास्टमा, र मान्छेहरू त्यहाँ उपस्थित भएका विद्वानहरू, त्यसमा तपाईँको एउटा नारायण दत्त के अरे नारायण षट्शास्त्रीजी हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ तपाईँको यो उसँग तालुकात राख्नुहुन्थ्यो, यो काशी विद्वत परिषदको तपाईँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
ए
त उहाँ त्यहाँ आउनुभएको थियो र उहाँले चाहिँ सुन्नुभयो क्या त्यतिखेर षट्शास्त्रीजीमा छवटै छवटै उहाँले उहाँको कानमा पर्यो।
षट्शास्त्री भनेको त छवटै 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 सम्पूर्ण शास्त्र। उम्,
त्यसपछि अनि एक वर्षपछि फेरि कानपुर सम्मेलन भएको थियो, यत्तिकै ठुलो लाखौँ मान्छेहरू आएको।
उम्,
त्यो कानपुर सम्मेलनमा उहाँ नबोलाइकनै आउनुभयो।
उम्,
त्यसपछि अनि उहाँ आइसकेपछि अब उहाँको बानी कस्तो थियो भने जहाँ गएपछि पनि तपाईँको चाहिँ डिबेट गर्ने बानी थियो। अब कापी कलम लिएर बस्नुभयो।
उम्,
जब महाराजजी प्रवचन दिन थाल्नुभयो कापी कलम लिएर बस्नुभयो।
उम्,
त्यसपछि महाराजजीले प्रवचन दिनुभयो, उहाँ आँखा चिम्लेर सुनेर बस्नुभयो। उहाँले भन्नुभयो पहिला उहाँ बोल्नुहुन्छ अनि मात्रै म बोल्छु भन्नुभयो। म चाहिँ विरोधै गर्न आएको।
उम्,
तर जब उहाँको प्रवचन सुन्नुभयो फेरि कस्तो छ भने कुन प्रवचनमा कति गहिराइ छ भन्ने कुरो तपाईँ हामीले खास बुझ्न सक्दैनौँ। जो विद्वान छ नि उसले बुझ्न सक्छ कि।
सक्दैन, उसले बुझ्छ। हो
हामीलाई त उही जस्तो लाग्छ, जसले बोल्दै पनि एउटै कुरा बोलिरहेको छ जस्तो लाग्छ, तर त्यहाँबाटै बारिकी कुराहरू हुन्छ, साना साना कुराहरू हुन्छ जुन हामीले पक्रिनै सक्दैनौँ।
हो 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 हो, सक्दैन, ठिक हो।
हेर्नुहोस्, हामीहरू त वास्तवमा स्यालो नलेज छ हाम्रो। त उहाँले जब प्रवचन दिनुभयो त्यसपछि उहाँ चकित पर्नुभयो क्या, यति सरल तरिकाले यस्तो कम्प्लेक्स चिजलाई उहाँले बताइरहनु भएको छ।
उम्, उम्,
त्यसपछि उहाँले के म आज के बोल्दिनँ भन्ने हिँड्नुभयो। किन त भन्दा त्यो डाइजेस्ट गर्ने टाइम लाग्यो, रातभरि डाइजेस्ट गर्नुभयो, चकित पर्नुभयो।
हो,
यस्तो मेधाशक्ति, यस्तो आश्चर्यचकित पार्ने खालको बौद्धिक क्यापेसिटी, यो दिव्य बुद्धि, यस्तो महापुरुष कहाँबाट आइपुग्यो भनेर के। अनि भोलिपल्ट उहाँले खुब मुक्त कण्ठले उहाँको चाहिँ प्रशंसा गरेर के भन्नुभयो, अब म काशी विद्युत परिषदमा उहाँलाई बोलाउनुको लागि भन्छु।
प्रशंसा गर्नु।
काशी विद्युत परिषदमा लगेर उहाँले कुरा राख्नुभयो। अनि काशी विद्युत परिषदमा जाने कि नजाने भनेर पनि यहाँ भक्तहरूले भन्न थाले। त्यहाँका मान्छेहरू त फेरि आफ्नो आत्मसम्मानको लागि जे पनि गरिदिन सक्छन्, कोही कोही अलिकति तपाईँको होइन तपाईँको ज्यानमै खतरा पनि हुनसक्छ है, विचार गर्नु भन्ने खालको कुरा पनि निस्क्यो त्यतिखेर।
उम्, निस्क्यो निस्क्यो।
अनि उहाँले भन्नु अब जानै पऱ्यो भनेदेखि जान्छु, किनकि अब वेदशास्त्रहरूले पनि उहाँलाई बताइरहेछन् कि अब हामीलाई चाहिँ प्रकट गर्नु पऱ्यो भनेर।
उम्,
त्यसपछि उनीहरूले बोलाएपछि उहाँ जानुभयो र गइसकेपछि यो मकर सङ्क्रान्तिकै टाइम हो, त्योभन्दा लगभग 10 दिन अगाडिदेखि त्यहाँ उनीहरूले आयोजना गरेका थिए र उनीहरूले चाहिँ अब बोलाएपछि प्रवचन उनीहरूले सोधेका थिए, संस्कृतमा प्रवचन दिन सक्नुहुन्छ भनेर। एउटा भक्तलाई सोधे, उसले सक्नुहुन्छ भनेर लगाइदियो।
उम्, उम्,
अनि यहाँ आएर भन्यो, महाराजी मैले त सक्नुहुन्छ भन्ने, अब हजुरले संस्कृतमा प्रवचन दिएर त कहिले सुने आएन, उनीहरूको अगाडि कसरी झुक्ने होइन त्यहाँको भनेर उसले भन्यो, ल ठिक तैँले भनिहालिस्, तैँले भनिस् म दिउँला भन्नुभयो उहाँले।
उम्, उम्, अँ, ओहो,
हेर्नुहोस् उहाँको हरेक कुरा यस्तै छ हेर्नु, किनभने 2000सम्म उहाँकोले कुनै पनि प्रवचनमा नम्बर भन्नुहुन्न थियो। याद गर्नु, पुरानो प्रवचनहरूले सुन्नुभयो भने होइन, मान्छेले अक्सर जवानीमा भन्छ नि नम्बर त, बुढो हुँदै गइसकेपछि नम्बर बिर्सिँदै जान्छ।
अँ, हजुर, हो नि हो। बरु बिर्सिँदै जान्छ।
यहाँ उल्टो छ।
उम्,
उहाँ जब सानो हुनुहुन्थ्यो त्यतिखेर उहाँले त्यति ज्ञान प्रकटै गर्नु भएन, जति जति उमेर बढ्दै गयो उहाँले त्यो ज्ञानलाई झन् क्लिष्ट रूपमा प्रकट गर्नुभयो।
उम्, उम्,
2000मा गएपछि एउटाले के भन्यो त भन्दाखेरि आजकल त यो नम्बर भन्ने चलन आछ, के अरे लेख्दाखेरि किताबहरूमा, बोल्दा त कसैले भन्दैन थियो, साइटेसन गर्ने चलन आछ महाराजजी, हजुर पनि बरु साइटेसन गरिदिनुहुन्छ त भनेर एउटाले सोध्यो।
उम्, साइटेसन गर्ने चलन छ। हो,
किनकि अब उहाँले त खास टेलिभिजनमा पनि प्रवचनहरू दिनुहुन्न थियो कि, उहाँलाई त्यति धेरै यो प्रचार प्रसार मतलबै थिएन।
सोध्यो सोध्यो। उम्, हो,
धेरै कर लागिसकेपछि अनि उहाँले धेरै भक्तहरूले होइन महाराजजी हजुरको यस्तो प्रवचन यस्तो वाङ्मय छ, यो अरू साधारणले पनि सुन्नुपर्छ, यहाँ भिड लाग्छ, बस्ने ठाउँ हुँदैन, तिमीहरूलाई गाह्रो हुन्छ भन्नुहुन्थ्यो उहाँले त होइन।
उम्, उम्,
तैपनि होइन बरु हामी एडजस्ट गर्छौँ, तर यो सबैको अगाडि प्रकट हुनुपर्छ भनेर भक्तहरूले एकदम रिक्वेस्ट गरिसकेपछि 2000मा उहाँले प्रवचन दिन थाल्नुभयो।
उम्, उम्,
एउटा ब्रह्मजी माया 2004-5तिर उहाँले रेकर्ड गर्नुभएको। अनि त्यो प्रवचन गर्ने बेला चाहिँ एउटाले के भन्यो त भन्दाखेरि यो साइटेसन गर्ने चलन आएछ महाराजजी, हजुरले यो साइटेसन गर्नु ठिक छ, तेरो इच्छा छ भने भोलिदेखि म साइटेसन गरौँला।
उम्,
त्यसको भोलिपल्टदेखिको प्रवचन नम्बर पनि भन्न थाल्नुभयो विचित्र।
हो,
अब नम्बर जब भन्नुभयो त यसरी भन्नुभयो कि कहिलेकाहीँ 5 मिनटसम्म नम्बर मात्रै भनिराख्नुहुन्थ्यो क्या, यो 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 यहाँ छ, यो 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 यहाँ छ, यसरी।
उम्,
अब त्यो सुन्ने मान्छेको दिमाग तपाईँको दही हुन्छ, त्यस्तो खालको तपाईँको चाहिँ।
हो हो। एउटै श्लोक चाहिँ कतिवटा चाहिँ अलग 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 उपनिषदमा भएको पनि पाइएको
अब त्यो त तपाईँको कम्प्युटरमा तपाईँको एआईले पनि गर्न सक्दैन। मैले धेरैचोटि ट्राई गरेँ, अहिलेसम्मको कुनै पनि एआईले गर्न सकेको छैन, भविष्यकोले गर्न सक्ला अलग कुरा।
भयो, त्यही त नि। हो,
कि एउटा कुनै श्लोक तपाईँ टाइप गर्नुहोस् र तपाईँ गएर ग्रोकलाई सोध्नुहुन्छ कि च्याट जिपिटीलाई सोध्नुहुन्छ कि जेमिनीलाई सोध्नुहुन्छ, जसलाई सोध्नु यो कहाँ कहाँ छ भनेर सोध्नु भने उसले त्यसरी दिनै सक्दैन।
यो श्लोक चाहिँ कहाँ कहाँ छ?
र उहाँले यसरी दिनुहुन्थ्यो हेर्नुहोस्।
विचित्र हैन। अब उहाँ जब जानुभयो तपाईँको यो उसमा, यो काशी विद्वत परिषदमा, त्यतिखेर चाहिँ अब सुरुमा अब प्रवचन जब सुरुवात गर्नु, महापुरुषहरूको स्वभाव कस्तो हुन्छ भने विनोदी। अब जम्मा 34-35 वर्ष त हुनुहुन्थ्यो होइन, 1957 को कुरा हो, जनवरी।
हो।
जब प्रवचन दिन सुरुमा आउनुभयो, सबैजना हेरे, आफू सबै बुढा बुढा छन्, कपाल फुलेका, अब 35 वर्षको ठिटो आएर आसनमा बसिरहेछन्। त सबले सोच्न थाले कि यति सानो बच्चा 35 वर्षकोले के भन्ला न होइन।
त्यही त नि,
उनीहरू त्यत्रो 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्षसम्म अध्ययन गरेर खारिएका होइन विद्वानहरूको अगाडि 35 वर्षको व्यक्तिले के बोल्न सक्छ?
हो त नि।
कति चाहिँ अध्ययन गर्ने समय छ र?
हो त।
हामीसँग त यति धेरै कुराहरू छन् अध्ययन गर्नको लागि होइन।
हो हो।
एउटा मान्छेले केवल पाना मात्रै पल्टायो भनेदेखि पनि होइन, तपाईँको 4 वेद, 4वटा उपवेद, त्यसको इतिहास भयो, पुराण भयो, वेदाङ्ग भयो, पुराण तपाईँको 18वटा उपपुराण जान्नु नि पऱ्यो, फेरि अरूलाई बुझाउन पनि सक्नु पऱ्यो, ठिक ठिक प्रसङ्ग अनुसार बोल्न पनि सक्नु पऱ्यो।
वर्षौँ ती सब पढ्नु, बुझ्नु, घोक्नु, जान्नु पर्यो।
आगम निगमका शास्त्रहरू छन्, कति छन् कति छन्। हाम्रो तपाईँको त अब भाष्य त्यतिकै छ, टीकाहरू त्यत्तिकै छ। मैले भने नि कुनै त्यसको उनै ओर छोरै छैन नि त। अब उहाँले चाहिँ सुरुमा बोल्न थाल्नुभयो, साधारण संस्कृतमा बोल्नुभयो, साधारण संस्कृत। त्यसपछि सबले एकअर्काको मुख हेर्न थाले, यस्तो संस्कृत, यो त सिम्पल संस्कृत हो, यस्तो साधारण संस्कृत बोल्ने व्यक्तिमा कति चाहिँ गहिराइ होला भनेर एकअर्का मलाई लागिरहेको थियो, यत्तिकै बढाइ चढाइ भने यिनीहरूले भने।
यो त बच्चाले बोल्ने बस जस्तो भयो।
त्यसपछि केही समय साधारण संस्कृत बोल्नुभयो, त्यसपछि बिस्तारो तपाईँको चाहिँ अलिक कठिन संस्कृतमा जानुभयो।
जानुभयो। अनि त्यसपछि
र कठिन अब साहित्यिक संस्कृत आउन थाल्यो, अलिकति कठिन खालको। त्यसपछि चाहिँ बिस्तारो उनीहरूलाई पनि अलिकति परिश्रम गर्न थाल्नु पर्यो बुझ्नलाई, होइन भन्न के खोज्यो।
वाह।
त्यसपछि अब एकअर्कालाई हेर्ने फुर्सद पनि भएन, किनकि सबै कुरा क्याच गर्नु पर्यो विद्वानहरूले। अनि त्यसपछि टाउको हल्ला बाफ्रे ट्यालेन्ट। र एकछिनपछि उहाँले वैदिक संस्कृत बोल्न थाल्नुभयो। हेर्नुहोस्, अब यो वैदिक संस्कृतमा त तपाईँको व्याकरण नै अलग हुन्छ, वैदिक संस्कृतको व्याकरण अलग हुन्छ र तपाईँको यता पुराण र दैनिक जीवनको जुन संस्कृत छ त्यसको व्याकरण अलग हुन्छ। तपाईँको यो श्रीमद् भागवतमा वेद स्तुति भन्ने एउटा च्याप्टर छ, सायद 47 मा छ यो 11 के अरे 10औँ उसको होइन। त्यहाँनिर चाहिँ वेदहरूले चाहिँ भगवान् श्रीकृष्णको स्तुति गरेको एउटा च्याप्टर छ होइन। सम्पूर्ण तपाईँको चाहिँ यो श्रीमद् भागवतको स्टाइल अफ राइटिङ जुन छ संस्कृतको, त्यो एक किसिमको छ, त्यो च्याप्टर अर्कै किसिमको छ। त्यो अर्कै किसिमको किन छ त भन्दाखेरि त्यहाँ वेदहरू बोलिरहेछन् कि। तर जब वेदहरू बोल्छन् नि, वेद त तपाईँको डिभाइन पर्सनालिटी हो नि, उनीहरूले आफ्नो ल्याङ्ग्वेजमा बोल्छन् कि, उनीहरूले पुराणको व्याकरण युज गर्दैनन् कि।
ए।
जस्तै तपाईँ नेपालीले इङ्ग्लिस बोल्यो र यता इन्डियनले इङ्ग्लिस बोल्यो र ब्रिटेनको मान्छेले इङ्ग्लिस बोल्यो र उता तपाईँ अमेरिकाको मान्छेले इङ्ग्लिस बोल्यो, इङ्ग्लिस त इङ्ग्लिसै बोल्यो, टोटल्ली फरक हुन्छ होइन।
धेरै फरक पर्छ।
त्यसै गरी जब वेद स्तुति आउँछ त्यहाँनिर, त्यहाँ टोटल्ली तपाईँको ल्याङ्ग्वेज, त्यहाँको लेख्ने तरिकै डिफ्रेन्ट छ क्या होइन। अनि अचम्म लाग्छ पढ्ने मान्छेलाई कि अचानक तपाईँको चाहिँ परिवर्तन भयो क्या शैली। अनि यो किन त भन्दाखेरि किनकि वेदहरूको व्याकरण अलग छ। त्यही भएर वेद स्तुति जुन च्याप्टर छ तपाईँको यो उसमा, यो श्रीमद् भागवतमा, अरू सबै श्रीमद् भागवतको पुराणको जुन जुन स्टाइल छ, इभन गीताको पनि सेम टाइपको छ, तर वेद स्तुतिवाला जुन च्याप्टर छ त्यहाँ तपाईँको संस्कृतको लेख्ने स्टाइलै अलग छ। त्यही भएर वेदको संस्कृत फरक छ, किनकि उनीहरूको व्याकरण आफ्नो किसिमको हुन्छ र उच्चारण विधि पनि फरक हुन्छ। चारैवटा वेदको चार प्रकारको अलग अलग उच्चारण विधि हुन्छ र त्यसमा पनि फेरि लगभग 1180 शाखा छन्। हरेक शाखामा त्यहाँको जुन ऋषि छ उनले आफ्नो उच्चारण विधिलाई मोडिफाई गरेका छन्। यो व्यापक छ कि असम्भव छ, वास्तव अथाह छ।
हजुर।
त्यसैले यसलाई समुद्र भन्छ कि वेदलाई होइन। अनि अब उहाँले जब वैदिक संस्कृतमा तपाईँको प्रवचन दिन थाल्नुभयो, त्यसपछि त्यहाँ विद्वानहरूको पनि होस उड्यो क्या, अब कसले यिनीसँग चाहिँ शास्त्रार्थ गर्ने, शास्त्रार्थ गर्ने योग्यतै छैन, शास्त्रार्थ गर्ने योग्यतै छैन, नतमस्तक हुनुबाहेक दोस्रो कुनै विकल्पै छैन। फेरि उहाँले सुरुमा के भन्नुभयो त भन्दाखेरि उहाँको स्टाइल पूर्व पक्षमा उहाँले के भन्नुभयो त भन्दा वेद र गीता भन्दा बेकार कुनै पुस्तक छैन, यो भनेर सुरु गरिदिनु भयो। र वेद र गीता यिनीहरूकै तपाईँको चाहिँ प्रमाणहरूद्वारा म पुष्ट गरिदिन्छु भनेर प्रमाणद्वारै पुष्ट गरिदिनु भयो।
अनि त्यसपछि यदि कसैले यसलाई काट्न सक्छ भने भोलि शास्त्रार्थमा आउनुहोस् भन्नुभयो। अब फेरि प्रमाणयुक्त तरिकाले उहाँले यसरी दिनुभएको छ प्रेजेन्टेसन, काट्न कसैले सकेन। जुन विरोधाभासहरू छन् वेदमा, त्यो विरोधाभासहरू देखाएर उहाँले भन्नुभयो कि यस्तो पनि कुनै पुस्तक हुन्छ।
हो।
अब यो पाठलाई पक्रिनेहरू नास्तिक भइरहेछन्। अनि भोलिपल्ट उहाँले फेरि के गर्नुभयो, अब आज म तपाईँहरूको समक्ष वेद गीताभन्दा राम्रो पुस्तकहरू कुनै छँदै छैन प्रमाणित गरिदिन्छु, फेरि यसैको तपाईँको श्लोकद्वारा।
भइरहेछन्। त्यसैका श्लोकबाट।
दङ्गै परे उनीहरू। अब यो त कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ पर्सनालिटी अगाडि आइसकेपछि अब यिनीसँग के शास्त्रार्थ गर्ने? अब बोलाइहाल्यो, बोलाइसकेपछि जगद्गुरु त उपाधि दिनै पर्यो। तर जगद्गुरुमा पनि उहाँमा केही विशेष विशेषताहरू थिए, त्यसैले उहाँलाई जगद्गुरुत्तमको उपाधि दिइयो। विशेषता के थियो? केवल ज्ञान थिएन क्या, ज्ञानको साथसाथ भक्तिका लक्षणहरू पनि प्रकट। यो अद्भुत सङ्गम थियो क्या। अक्सर के हुन्छ भनेदेखि ज्ञानले तपाईँको अभिमान बढाउँछ, ज्ञानी व्यक्तिले आँखाबाट आँसु झार्दैन, भगवानको लागि उसको चित्त पुलकित हुँदैन, होइन, उसको टाउको निहुरी नै खोज्दैन, अररिन्छ।
हो। हो।
तर उहाँमा कस्तो थियो त भन्दाखेरि चाहिँ जब भक्तिको प्रसङ्ग आउँथ्यो तुरुन्तै बालानाम रोदनम बलम भने जस्तो सानो बालक जस्तो भाव प्रकट हुन्थ्यो, हेर्नुहोस्। र जब ज्ञानको सरिता बग्दथ्यो त फेरि सुन्ने मान्छेहरूको होस हवास उठ्थ्यो। यस्तो अद्भुत सङ्गम कि यता ज्ञान पनि उत्तम स्थितिमा छ, भक्ति पनि अद्भुत अवस्थामा छ।
हो।
यो एउटा अचम्मको कुरा थियो। अनि अर्को कुरो, उहाँले पूर्ववर्ती जति पनि जगद्गुरु र आचार्यहरूको सिद्धान्त छ, कुनै पनि सिद्धान्तलाई नकाटिकन, जसरी एउटा हात्तीको जुन प्रसङ्ग छ नि जैन धर्ममा दिन्छन् कि हात्तीलाई चाहिँ तपाईँको एउटाले तपाईँको हात्तीको खुट्टा समातेर हात्ती थाम जस्तो हुँदो रहेछ भने एउटाले पुच्छर समातेर भन्छ नि, त हरेकले आंशिक रूपमा चाहिँ दिएको जुन विवरण थियो सही थियो, काट्नुपर्ने कुरा केही छैन।
भयो।
जसले समष्टि हात्तीलाई बुझेको छ उसले के गरिदिन्छ त भन्दाखेरि सबैलाई समन्वय गरिदिन्छ कि।
The Secrets of Life with Subas Agam.